दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता सुभाष पोखरेलसँग संवाद गर्नेछौँ। सदनमा अहिले पूर्व विशिष्ट पदाधिकारीहरूको चाहिने सुविधा सम्बन्धी आजीवन सुविधा सम्बन्धीको विधेयक अब चाहिने सदनले निर्कल गर्ने भनेर चाहिँ गृहमन्त्रीले बोल्नु भएको छ रमेश लेखकले। तर हाम्रो सदनमा चाहिने आम जनताको मुद्दामा चाहिँ किन बहस खासै हुँदैन? आजसम्म सहकारी पीडितले कति पीडितले चाहिँ न्याय पाए त? यो बहस कहीँ पनि सुनिँदैन। यो बहस किन हुँदैन? देशको आर्थिक पाटो किसानका मुद्दामा चाहिँ किन चाहिँ सदन सघन रूपमा चाहिँ बहस हुँदैन? अहिले देश कमजोर अवस्थामा पुगेको छ। आज नेपाली जनता आक्रान्त छन्, किन आक्रान्त भए भन्ने पाटोमा किन बहस हुँदैन? सत्तापक्ष र विपक्ष किन यो संवादले तीव्रता पाउँदैन? आज हामी यो पाटोमा संवाद गर्छौँ। अनि पूर्व विशिष्टहरू पहुँचवाला बलिया मान्छेहरूको बारेमा बहस किन हुन्छ त बढी? यो देशमा चाहिँ नि व्यावसायिक बारेमा किन चाहिँ सरकारले बढी बहस गर्छ त? आम जनतामा चाहिँ किन केन्द्रित हुन सकेन भन्ने पाटोमा संवाद गर्छौँ। आज जसरी देशमा एक खालको वातावरण बनेको छ, सामान्य नागरिकहरू, आम नागरिकहरू चाहिँ आक्रोशित बनेका छन्। कारण के हो त? यो खोज्नु पर्दैन? हुँदाहुँदै व्यवस्थामाथि चुनौती आयो भनेर चाहिँ वर्तमान सरकारले राजधानीका कैयौँ ठाउँ लगायत ललितपुरका कैयौँ ठाउँमा चाहिँ निषेधाज्ञा जारी गरेको छ। यसको कारण खोजिनु पर्ने होइन, सदनमा बहस हुनुपर्ने होइन। अहिले काङ्ग्रेसभित्रै विवाद बनेको छ यो विधेयक, यसमा किन बढी केन्द्रित सरकार? के अब चाहिँ व्यवस्था परिवर्तनको सङ्घारमा पुगेको पूर्व राजादेखि चाहिँ नि सत्ता गठबन्धन लगायत नेताहरू चाहिँ नि डराइसके र समझदारीको सरकार सबै पार्टीलाई समेटेर चाहिँ सरकार बनाऊ यो कठिन अवस्था भने पनि बहस चल्न थालेको छ। अब चाहिँ नि माओवादी सहितको के सरकार बन्ने तर्खरमा चाहिँ नि नेपाली काङ्ग्रेस लगायतका एमाले लगायतका पार्टीहरू चाहिँ नि संवादको सङ्घारमा हुन् लगायतका वर्तमान जटिल अवस्थाको चाहिँ नि कारक को हो त? कारण के हो त? काङ्ग्रेसले यसलाई कसरी समीक्षा गरेको छ? अहिले पूर्व राजा लगायतका चाहिँ नि योसँग जोडेका कैयौँ चाहिँ दलहरू चाहिँ नि अब देशमा राजा ल्याउनुपर्छ भने बहस हुन थालेको छ। नेपालमा मात्रै होइन, विदेश लगायत भारतमा पनि चर्को बहस हुन थालेको छ राजतन्त्रको बारेमा, हिन्दू राष्ट्रको बारेमा। यसलाई काङ्ग्रेसले कसरी हेरिरहेको छ? यी पाटोहरू संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता सुभाष पोखरेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद छ खगनजी, माउन्टेन टेलिभिजन परिवार र यहाँलाई
अब संवाद सुरुवात गरौँ। देश केही अप्ठ्यारो अवस्थामा छ भने तपाईँहरूले महसुस गर्नुभएको छ। यति भन्नु ठिकै होला कि अहिले पूर्व राजाले बोलेपछि र पछिल्ला घटनाक्रमले चाहिँ नि नेपाल मात्रै होइन, कैयौँ देशहरूमा चाहिँ नि नेपालको संवादले, बहसले, राजनीतिले चाहिँ नि तरङ्गित बनाइदिएको छ। अझ तपाईँहरूलाई बढी तरङ्गित होला अहिले हेर्दाखेरि। तर सदनमा यो विषयमा चाहिँ बढी बहस हुनुपर्ने ठाउँमा चाहिँ नि किन यो अवस्था आयो, जनताहरू किन आक्रान्त छन्, किन चाहिँ चिन्तित छन् जनताहरू भन्नुपर्ने ठाउँमा यसकै बिचमा तपाईँहरू चाहिँ कस्तो खालको विधेयक ल्याउनु भयो भने पूर्व विशिष्ट व्यक्तिहरूको लागि चाहिँ नि सेवा सुविधाको लागि भलै तपाईँहरूभित्र पनि चाहिँ यो विवादको पाटो बने पनि गृहमन्त्रीले के भनिदिनु भने अब यो सबै निर्क्योल चाहिँ सदनले गर्छ भने चाहिँ उहाँले छोडिदिनु भएको छ। यो विषय ल्याउनु पर्ने विषय थियो।
धन्यवाद छ खगनजी। अब यो हिजो गृहमन्त्रीको स्टेटमेन्ट पनि सुने मैले, सर्वोच्च अदालतको फैसला पनि लाई उहाँले कोट गरेर बोलिरहनु भएको थियो। अब कानुनद्वारा नै, अहिलेसम्म कानुन रहेनछ उहाँको भनाइमा, कानुनद्वारा नै यसलाई मन्त्री परिषदको निर्णयले सुविधा दिने कुरालाई कानुनद्वारा नै यसलाई व्यवस्थित गरौँ, जो अदालतको फैसला पनि छ भन्ने कुरा गृहमन्त्रीको कुरा चाहिँ त्यो पारदर्शी कुरा हो। तर सुविधा बढाउने जहाँसम्मको प्रश्न छ, सुविधालाई व्यवस्थित गर्ने प्रश्न कानुनले नै गर्नु पर्यो, जनप्रतिनिधिहरूले गर्नु पर्यो, संसदले त्यसलाई बनाउनु पर्यो। तर जहाँसम्म यहाँले सोधेको प्रश्न सुविधा बढाउने प्रश्न छ, त्यो पूर्व पदाधिकारीहरूलाई सुविधा बढाउने भन्ने कुरा चाहिँ त्यो निर्मम, त्यो स्वेच्छाचारी र अहिलेको आर्थिक भारलाई नहेरिकन त्यो काम गर्दाखेरि चाहिँ अत्यन्त ठुलो निराशा आउँछ, जुन कुरामा गृहमन्त्रीले पनि त्यो बढ्दैन भनेर, बढाइँदैन भनेर भन्नुभएको छ। आर्थिक भार नपार्ने गरी नै त्यो निर्णय गरिन्छ भनेको छ। त्यसै हुनाले यो मुद्दालाई जसरी तान्न खोजिएको छ बजारमा, त्यस्तो होइन। अदालतको फैसला र कानुनले नै यसलाई निर्धारण गरौँ, संसदले नै यसलाई एउटा कानुन बनाएर यसको परिपालना गरौँ भन्ने कुरा नराम्रो हो र त्यो।
अर्को पाटोमा, यसैको अर्को पाटोमा सोधिहालेँ तपाईँलाई मैले, ठिकै छ यो पाटो एउटा पाटो होला, तर देशमा अहिले कैयौँ चाहिँ चुनौतीका चाङहरू चाहिँ भित्रिँदै गर्दाखेरि एउटा चाहिँ नि कोरियामा रहेको चाहिँ जो चाहिँ नि एउटा प्रोग्राममा, नेपालीकै प्रोग्राममा पनि केपी शर्मा ओलीमाथिको चाहिँ एक खालको चाहिँ नि संवाद सुनिन्छ। देश यहाँ पुगिसक्यो, अहिले विशिष्ट नेताहरूमाथि गाली गलौजको वर्षा हुँदैछ। जनता किन यहाँ पुग्यो भने तपाईँले चाहिँ संवाद गर्नुपर्ने पाटोमा यहाँ पूर्व राजाको बहस हुँदैछ। किन यो पाटोमा चाहिँ जनताहरू आक्रान्त हुन्छन्, कि यो पाटोमा किन पुगिरहेका छन् भन्नुपर्ने ठाउँमा चाहिँ नि तपाईँहरूलाई यो हतारो किन भन्ने पनि सोद्धा पनि ठिकै होला नि त भन्नु खोजेँ। अहिले त हामीले यो संवाद यो पाटोमा गर्नुपर्ने होइन, लोकतन्त्र कसरी बचाउने, जनता किन निराश भए, किन चाहिँ यति आक्रोश हुँदैछन्, ताकि कसै मान्छेलाई पक्रेर चाहिँ समाधान होला भन्ने पाटो पनि त होइन नि त भन्नु खोजेँ। यहाँ बहस हुनुपर्ने होइन।
खगनजीले उठाएको कुरा यो गम्भीर कुरा हो र मेरो तपाईँकै यही च्यानलमा पनि र अरू कैयौँ च्यानलमा मैले यो विषयमा इन्टरभ्यू दिएको छु। खास गरी के हुन्छ भने लोकतन्त्र भनेको आवधिक निर्वाचनद्वारा मान्छेहरूलाई नेतृत्व बदल्ने प्रक्रिया पनि हो। यो संस्कृतिको, सभ्यताको, आचरणको, प्रस्तुतिको एउटा जीवनशैली पनि हो यो, होइन? हामी किनभने यो लोकतन्त्र भन्ने बित्तिकै आम नागरिकसँग गाँसिने मुद्दा हो। यो बिचमा हामीले थुप्रै कामहरू गरेका छौँ, पूर्वाधारमा काम गरेको छौँ, शिक्षामा काम, डेटामै भन्न सक्छु, होइन? तर ती कुराले जनतालाई छोएन। किन छोएन? किन छोएन भने नेतृत्व कस्तो भइदियो भने 30-40 वर्षदेखि एउटै नेता छ पार्टीमा, आन्तरिक लोकतन्त्र ध्वस्त छ, पार्टीभित्र गुट छ, गुटभित्र पनि उपगुट छ, उपगुट मात्रै छैन, त्यो उपगुटभित्र पनि अलोकप्रिय मान्छेलाई आफ्नो जो भन्न मान्ने छ, गुटभित्र पनि भन्न अलिकति कुरा बजाउने, मत बजाउने, अलिकति असहमति जस्तो, थोरै तर्क गर्ने, थोरै विचारमा बहस गर्ने मान्छेहरूलाई स्पेस छैन कसैको। खास गरी कम्युनिस्ट पार्टीमा त यो स्पेसै नहुने भयो, काङ्ग्रेस पार्टीमा पनि त्यो स्पेस बिल्कुलै मरेर गयो, नम्बर एक। र अहिले काङ्ग्रेस पार्टी हेर्नुहुन्छ भने कुनै विचारको बहसै गर्दैन। काङ्ग्रेस पार्टीको दिनचर्या कस्तो भएको छ भने कोही मऱ्यो भने त्यहाँ भेट्न जाने, कसैको बिहा छ भने त्यसमा टाइम दिने, कसैको भोज भतेर छ भने त्यसमा पुग्ने, बिहा, व्रतमुन्न, आर्यघाट, होइन, अनि भोज भतेर निम्तामा मात्रै काङ्ग्रेस पार्टीका धेरै साथीहरू इन्भल्भ हुन्छन्। राजनैतिक बहस कसैको रुचिको विषय बनेन। जब प्रजातन्त्रमा लोकतन्त्र जे भन्नुहोस् त्यसमा राजनैतिक बहस हुँदैन, एजेन्डामा बहस हुँदैन, देशलाई समृद्ध गर्ने कुराको बहस हुँदैन, आम नागरिकका मुद्दासँग हामी जोडिँदैनौँ भनेपछि हामी जनतासँग त टाढिने भयौँ नि त। अघि तपाईँले सुरुमै पृष्ठभूमिमा उठाउनु भएको छ यहाँको गरिबीको बारेमा, गरिबी कसरी हटाउने, कृषकहरूको सन्दर्भमा नेपाललाई आत्मनिर्भर कसरी बनाउने, रोजगारी प्रवर्धन कसरी गर्ने, त्यसका लागि क्षेत्रहरू प्राथमिकताका क्षेत्रहरू छन् भने त्यहाँ के के समस्या छन्, होइन, ती समस्याहरूलाई कसरी हल गर्ने भनेर संसदभित्र बहस भएन। यत्रो 90 जनाको के अरे हाम्रो सांसदहरू हुनुहुन्छ झन्डै, होइन, ती 90 जनाको सांसद हेर्नुभयो भने तपाईँ बोल्ने मान्छे 5-7 जना पनि भेट्नुहुन्न, विषयवस्तु कन्टेन्टमा भेट्ने मान्छे भेट्नुहुन्न। किन त्यस्ता मान्छे ल्याइयो? समानुपातिबाट ल्याइएका मान्छे पनि एकदम मलाई भोलि संसदीय दलबाट हटाउँछन् कि हटाउँदैनन्, भोट हाल्छन् कि हाल्दैनन् भन्ने दृष्टिकोणका आधारमा जब तपाईँले जनप्रतिनिधिहरूलाई त्यस्तो काम गर्न लगाउनुहुन्छ, त्यस्ता मान्छेहरूको मनोनित गर्नुहुन्छ या निर्वाचित गर्नुहुन्छ, त्यस्तालाई टिकट दिनुहुन्छ, अनि बहस मर्यो। बहस मरेपछि के भन्छ, निराशा बढ्यो, आशा मर्यो। किनभने विदेश मान्छेहरू गएको देख्नु भएको छ कि छैन? लस्कर छन् मान्छे, 4000 5000को सङ्ख्यामा लाखौँ मान्छे महिना दिनमा बाहिर जान्छ, बाध्यताले जान्छ। रहरले पहिले पनि जान्थ्यो, पढ्न पहिले पनि जान्थ्यौँ हामी, बनारस जान्थ्यौँ, अहिले युरोप अमेरिका जान्थ्यौँ। पढ्न जाने, सिप सिक्न जाने, अनुसन्धानमा जाने, सिकेर आउने एउटा विषय हो। तर आज त बाँच्नैका निम्ति जाने, आफ्नो घर छोडेर, परिवार छोडेर दुई पैसा कमाउनैका निम्ति जाने बाध्यता हामीले सिर्जना गरेको कि गरेनौँ? त्यसलाई हामीले उपलब्धि भनेको भनेनौँ, भनेको भनेनौँ। त्यहाँ समस्या कहाँनिर हो भन्दाखेरि आजका दिनमा जनताका मुद्दासँग गाँसिएर काङ्ग्रेस पार्टी नजानु दोस्रो कारण। तेस्रो कारण, काङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टी जस्तो होइन। हिजो स्पेस के लिएको थियो भने काङ्ग्रेसले डेमोक्रेटिक स्पेस लिन्थ्यो, आम पिपुलको स्पेस लिन्थ्यो। काङ्ग्रेस पार्टी भन्ने बित्तिकै मास बेस, जनताको कुरा सुन्थ्यो। आज काङ्ग्रेस पार्टी आम जनताको विषय सुन्दैन। काङ्ग्रेस पार्टीले धर्म संस्कृतिको सुरक्षा गर्छ भन्ने थियो, काङ्ग्रेस पार्टीले जनताका मुद्दा उठाउँछ भन्ने थियो। काङ्ग्रेस पार्टी प्रजातान्त्रिक प्रक्रियामा यो चुनाव मात्रै होइन नि त, अधिवेशन महाधिवेशन भनेको केवल चुनाव मात्रै गर्ने प्रक्रिया हो र नेतृत्व अदल बदल मात्रै गर्ने कुरा हो, त्यो नीतिमा बहस गर्ने कुरा हो नि त, छलफल गर्ने कुरा हो नि त। त्यसका निम्ति त व्यापक जनस्तरमा हामीले आर्थिक, सामाजिक, राजनीतिक एजेन्डामा बहस गर्नु पर्थ्यो, ती मुद्दासँग हामी गाँसिनु पर्थ्यो। हामी ती मुद्दासँग गाँसिएनौँ, आम जनताका मुद्दासँग जोड्नु। हामी सत्ताको गोलचक्करमा लाग्यौँ र कोसँग लाग्यौँ? कम्युनिस्टसँग लाग्यौँ। आज मान्छेहरूले के देखे भने हिजो एन्टी कम्युनिस्ट मुभमेन्टका निम्ति काङ्ग्रेसलाई मान्छेहरूले दिन्थे। राजाकै मान्छे पनि हामीसँग राजा थिएनन् होला, राजाको वरिपरिका 10-20 जर्नल कर्नलहरू एन्टी काङ्ग्रेस थिए होलान्, तर तल तल राप्रपाका मान्छेहरू, पञ्चायतका मान्छेहरू डेमोक्रेट नै यिनीहरू चाहिँ काङ्ग्रेसहरू चाहिँ भन्ने थियो आम जनतामा। त्यो कुरालाई हामीले आज गुमायौँ। गुमाएर हामी कस्ता भयौँ भने कम्युनिस्टसँगको सत्ता सङ्घर्ष र पूर्व गठबन्धनले, चुनाव पूर्वको गठबन्धनले आज मान्छेले हामीलाई एउटै कित्तामा हाल्यो।
अब तपाईँको पार्टीको फेरि मैले एउटा संवाद जोडिहाल्छु, प्रमुख सचेतकले बोलेको संवाद, श्याम घिमिरेले बोलेको संवाद।
कम
जबकि आज हाम्रो देशमा कैयौँ नागरिक चाहिँ नि आफ्नै सम्पत्ति लुटेर चाहिँ पीडामा छन्, मेरो सम्पत्ति दे राज्य भनेर चाहिँ गुहार्दैछन्, बोल्दैछन्, सहकारी पीडितलाई अन्य पीडितहरू कैयौँ चाहिँ आत्मदाह गर्दैछन्। आफूसँग भएको सम्पत्ति त यहाँ लुटिँदैछ भने देशमा अब सब ठिकठाक छ, सबै स्रोतहरू हामीले चाहिँ प्रयोग गरिसक्यौँ, अब प्रयोग गर्न मात्रै बाँकी भनेको यौन व्यवसाय पनि सुरु गरौँ भनेर चाहिँ बोल्दैन तपाईँका चाहिँ पार्टीका श्याम घिमिरे प्रमुख सचेतकले। यो सन्दर्भ ठिक हो, अहिले आलोचित भएको छ, भविष्यमा कुनै कालखण्डमा ठिकै होला, तर मैले फेरि जोड्दैछु यहाँ आफ्नै भएको सम्पत्ति चाहिँ नि यहाँ लुटिरहेको छ। आज सुशासनको कमी छ, प्रत्याभूतिको कमी छ, त्यसमा बहस गर्नुपर्ने ठाउँमा चाहिँ नि फेरि श्याम घिमिरे के बोल्दै हुनुहुन्छ भने अब यौन व्यवसाय पनि सुरुवात गरौँ। यस्तो भद्रगोल ठाउँमा, यस्तो कुशासन भएको ठाउँमा चाहिँ नि यौन व्यवसाय चाहिँ ठिक होला त भन्नु खोजेँ कि भएकै सम्पत्ति लुटिया ठाउँमा चाहिँ नि
होइन, यो ठिक हो। यो बहस अहिले यहाँले उठाए जस्तो कैयौँ मुद्दाहरू हाम्रा आम्दानी गर्ने मुद्दाहरू कैयौँ छन्। टुरिज्म जुन क्षेत्र छ त्यो क्षेत्रलाई हामीले हेर्नुपर्छ, तर त यौन व्यवसायलाई पनि बढाउने गरी त त्यो क्षेत्र त यौन व्यवसायसँग मात्रै जोडिएको त होइन।
मेरै सम्पत्ति लुटिया छ अहिले, मेरै सम्पत्ति लुटिरहेछ भने
होइन, मैले त्यो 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 किन उहाँले बोल्नुभयो, उहाँले आत्मालोचित हुनुपर्छ। त्यो पार्टीभित्र पनि छलफल भएको छैन, उहाँले कुनै कार्यक्रम पनि राखेको होइन, एकैचोटि गएर संसदको फोरममा उहाँ बोलिदिनु भयो, त्यसले गर्दाखेरि आम बहस भएको छैन। त यद्यपि यो बहसलाई चाहिँ नि एमालेको त्यतिखेरको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफू मुख्यमन्त्री हुँदाखेरि पनि यो कुरा उठाउनु भएको हो। यो बहस हो, संसारभरि यसको व्यवस्थापन पनि गरिएको छ। तर यहाँले भने जस्तो हामीभित्रका आन्तरिक स्रोतहरूको छलफल नगर्ने, क्षेत्रहरू नपहिल्याउने, होइन, कृषि उपजका क्षेत्रहरूमा आत्मनिर्भर हामी हुनेतिर जाँदै नजाने, बाहिर अर्बौँ रुपियाँमा साग तरकारी आलु प्याज त्यो 2 महिना 3 महिनामा हुने, त्यसका निम्ति सरकारले कस्तो पोलिसी र संसदले कस्तो कानुन बनाउने भनेर त्यसमा हामी छलफल नगर्ने अनि यौन व्यवसायबाट आम्दानी गरेर देश धनी बनाउँछु भन्ने यो चाहिँ नि अत्यन्त सङ्कीर्ण सोच अथवा आयातित सोच, उहाँ गएर विदेशमा कहिलेकाहीँ बाहिर बसेर हेरेको कुरालाई यहाँ कपी गर्ने कुरा चाहिँ हाम्रो संस्कृतिले पनि दिँदैन, हाम्रो धर्मले पनि दिँदैन, होइन, हाम्रो समाजले पनि दिँदैन।
अहिले पनि कहीँ चाहिँ थप प्रश्न पारौँ।
यो समाजसँग जोडिएको विषय हो। यो केवल संसदको या कुनै मान्छेको आन्तरिक चाहिँ नि रमाइलो पक्ष मात्रै होइन। यो हाम्रो धर्मसँग, हाम्रो संस्कृतिसँग, हाम्रो सभ्यतासँग जोडिएको विषय हो यो। त्यस हुनाले यस्तो गम्भीर प्रकृतिको कुरा उहाँले जो उठाउनु भएको छ यो चाहिँ ठिक कुरा उठाउनु भएर म यसको चाहिँ आलोचना गर्छु उहाँको। म चाहिँ उहाँलाई यसप्रति चाहिँ नि म दुःख पनि व्यक्त गर्छु। आम मान्छेलाई पर्न गएको काङ्ग्रेस पार्टी जस्तो पार्टीले आफूभित्र तयारी नै नगरे, त्यो पनि प्रमुख सचेतकले होइन, प्रमुख सचेतक जस्तो संसदको रोस्टमबाट उभिएर, अन्तर्राष्ट्रिय फोरम राष्ट्रिय फोरमबाट उभिएर यस्तो कुरा भन्दा हामी चाहिँ नि बहसविहीन छलफलमा के अरे आफ्नो विचारहरू राख्दा प्रस्तुत हुँदा काङ्ग्रेस र आम जनतालाई पर्न गएको चोटप्रति पनि म क्षमा चाहन्छु।
मैले यो संवाद तपाईँलाई किन जोडेँ भने कैयौँ पटक चाहिँ कस्ता समाचार आउँछन् भने काठमाडौँ कैयौँ ठाउँबाट चाहिँ नाबालिगहरू चाहिँ नियन्त्रणमा लिएको देखिन्छ। हेर्दाखेरि उनीहरूको चाहिँ घर परिवारको पृष्ठभूमि नै एकदम गरिब परिवारको भएको कारणले गर्दा उनीहरू बाध्य भएर यौन व्यवसायमा लागेको चाहिँ कारणहरू देखिन्छ नै। हेर्दाखेरि भोलि
उहाँले प्रश्न होइन, उहाँले यो कुरा उठाउनुभन्दा पहिले नेपालको सामुदायिक शिक्षामा गुणस्तरीय शिक्षा कसरी पहिले प्रवाह गर्ने। अहिले हामीले यो सबै डेमोक्रेसी किन रुटेड भएन? पूर्वाधारमा विकास भएको छ, मान्छेहरू विदेश गएका छन्, आम्दानी पनि पहिलेभन्दा खर्बौँ आम्दानी वृद्धि भएको छ, तर पनि मान्छेमा असन्तोष किन छ? मान्छेहरू किन हामीसँग दुखी छन्? समाज किन अनुत्तरित छ? आजका राजनीतिक दलका डेमोक्रेसीप्रति नै मान्छेको, अघि तपाईँले प्रश्न मलाई सोधिसक्नुभयो राजाको बारे, राजाको प्रतिक्रान्तिका बारेमा मान्छेहरू किन आकर्षित छन्? के हामीले राम्रो गरेर जनता मूर्ख भएर त्यो काम गर्दैछन्? के हामीसँग दुखी भएर गर्दैछन्? यी दुःखका कारणहरू के हुन्? संसदभित्र त्यसको छलफल हुनुपर्थ्यो, होइन, यो बहस हुनुपर्थ्यो, होइन?
यो बहसै भएन त, गम्भीर प्रश्न कहाँनिर यहीँनिर हो।
सामुदायिक विद्यालयका शिक्षकहरूलाई कसरी राम्रो बनाउने, विद्यार्थीहरूलाई राम्रो एजुकेसन कसरी दिने, डेमोक्रेसीलाई त्यहाँबाट छलफल गरेर डेमोक्रेट बनाएर लिएर आउनु पर्थ्यो नि त। आज चाहिँ त्यहाँ राम्रो हामीले गर्न सकेको भए, शिक्षामा राम्रो गर्न सकेको भए, स्वास्थ्यमा राम्रो गर्न सकेको भए, रोजगारीमा राम्रो गर्न सकेको भए, आत्मनिर्भर मुलुक बनाउन सकेको भए, हामीलाई यस्तो विविधता भएको मुलुक हामीसँग नभएको चिज के छ? पानी छ, यस्तो युवा जनशक्ति छ, व्यवस्थामा प्रजातन्त्र लोकतन्त्र छ, व्यवस्थामा गणतन्त्र छ, संविधान हाम्रो आफ्नो छ, भने नागरिक सहिष्णु छ, 124-25 जाति बसेको यस्तो राम्रो समुदाय छ, एकअर्कालाई कस्तो रेस्पेक्ट गर्छ, कैयौँ जातिहरूका बिचको अन्तर सङ्घर्ष कहीँ देखिँदैन, अन्तर्घुलन देखिन्छ, एकले अर्कालाई आदरभाव देखिन्छ, चाडपर्वमा जाने, आफ्नै जस्तो गर्ने, यो दुनियाँमा आफैमा एउटा म्युजियम सेन्टर जस्तो हाम्रो सभ्यताले संस्कृतिले लाखौँ अरबौँ मान्छेहरू जोडिएको हिन्दू धर्म संस्कृतिको यो एउटा क्लस्टर, एउटा एक किसिमको चाहिँ यो हाम्रो धाम जस्तो छ। अरबौँ मान्छे यहाँ आउन सक्ने ती विषयहरूमा हामीले कसरी हामी छिमेकी मुलुकसँग, भारतसँग अरू अन्तर्राष्ट्रिय जगतमा पनि बसेका हिन्दूहरूलाई यहाँ आकर्षित गर्ने भनेर हामी छलफल नगर्ने। छलफल कहाँ गर्ने? अब त एकदम सजिलो धन्दा, यौन धन्दाको छलफल गर्ने, त्यो पनि काङ्ग्रेसको प्रमुख सचेतकले गर्ने भनेपछि यो संवेदना मरिसक्यो समाजमा। माओवादी द्वन्द्वले, म तपाईँलाई यति भनौँ, नेपाली समाजलाई राजनीतिक रूपमा थुप्रै उपलब्धि पनि भयो होलान्, सङ्घर्षहरू पनि भयो होलान्, म त्यसको सम्मान गर्छु, तर सँगसँगै नेपाली समाजमा संवेदना मारेको छ। एक ठाउँमा मान्छे एउटा मान्छे मर्यो भने, उमेर पुगेरै मरेको मान्छे गाउँमा पहिले पहिले हामी सानो हुँदा मऱ्यो भने हामी कस्तो ओहो आज फलानु मर्नुभयो भने बडा त्यो दिनै नराम्रो जस्तो हुन्थ्यो। तर अहिले मान्छेहरूलाई बलात्कार गरिएको छ, कुटिएको छ, काटिएको छ, मान्छेका विपक्षमा अन्धाधुन्ध शब्द बाण जाल हानेको छ, आनन्द लाग्छ मान्छेलाई। यो किन भयो? माओवादी हिंसाले समाजमा संवेदनाहीनता बढायो,
त्यो त सदन पनि यो पाटोमा कहिले हिँड्नै सकेन बहस हुन्छ।
बहसै गरेन। र हामीले रोल मोडल नेता भनेको के हो?
अब अहिलेको संवाद थोरै जोडिहाल्छु है म। सदनमा अहिले के संवाद चल्नु पर्थ्यो भने कति सरकारले चाहिँ पीडितले न्याय पाए त, कतिले पैसा पाए त, को कोले न्याय पाए त भन्ने चाहिँ प्रश्नमा चाहिँ संवाद हुनुपर्छ। बाँकीलाई कसरी दिने, कसरी उहाँलाई न्याय दिने, कति चाहिँ नि यो मिटर ब्याज पीडित चाहिँ नि न्याय पाए। केही दिन अगाडि मात्र घटना तपाईँलाई म चाहिँ नि यो पर्साको चाहिँ घटना हो सम्भवतः। एकजना चाहिँ नि पीडितले चाहिँ नि मैले चाहिँ नि न्याय पाइनँ भनेर चाहिँ नि मिटर ब्याजमा चाहिँ नि आत्मदाहको प्रयास गरेँ न्यायालयका अगाडि। भनेपछि यी घटना त प्रत्येक घटना घटिरहेछन्, तर यो घटना चाहिँ कहिले पनि सदनमा चाहिँ छुन सकेन, गम्भीर विषय बन्न सकेनन्। मात्र अहिले गम्भीर विषय के बनेको छ भने काहीँ व्यवस्था खसिहाल्छ कि ढलिहाल्छ कि, यसको कारण खोजिने फेरि पूर्व राजालाई धम्क्याउने, पूर्व राजामाथि प्रश्न उठाउने, म राम्रो भइसक्यो भने त कसैले म माथि क्वेसन उठाउन सक्छ त? भनेपछि संवाद यता किन मडाएर त्यसो भए? तपाईँलाई एउटा कुरा जोडिहाल्छ, त्यसको जवाब दिनु होला। गृहमन्त्रीले चाहिँ 2 दिन अगाडि मात्र एकजना व्यक्तिलाई पक्राउ गर्यो, प्रचण्डको फोटो जलायो भनेर पक्राउ गर्नुभयो। त्यसपछि सयजना चाहिँ सडकमा आएर चाहिँ प्रचण्ड फेरि फोटो जलायो। अब फोटो मात्र होइन, मान्छे नै चाहिँ लुट्नु लखेट्नुपर्छ भने चाहिँ सडकमा आए मान्छेलाई त तेस्रो आक्रोश। तर तपाईँहरूको चाहिँ शैली कस्तो भयो? एकजना फोटोको चाहिँ प्रचण्डको फोटो जलायो, तपाईँहरूले पोख्रिनु भयो, तर पूर्व राजाको चाहिँ फोटो जलाउँदा त्यो मान्छे पक्राउ पऱ्यो नि फेरि। भनेपछि संवाद के हुन्छ? समानताको संवाद हुन्छ। तर सडकमा कतिजना आए फेरि प्रचण्डप्रति आक्रोश पोख्दै? त्यो घटनाक्रमहरू चाहिँ हामी एकातिर छौँ अनि यसको समाधानभन्दा पनि कसरी निस्तेज गर्ने भन्ने पाटोमा चाहिँ तपाईँहरू लाग्नु भएको छ। यहाँ गम्भीर छलफल हुनु पर्दैन।
होइन, एकदमै यस्ता घटनाहरू किन गरिँदैछ? यो लोकतन्त्र हो। मैले अस्ति पनि भनेको छु, राजाले संयमिता अपनाएका छन्, पूर्व राजाले उनीलाई सामान्य सुरक्षा दिएको छ, राज्यले दिएको सुरक्षाको प्रयोग गरेका छन्। आम नागरिकले उनलाई पछ्याउँछन्, उनलाई किन पछ्याए भनेर बहस गर्नु पर्यो कि? किनभने हिजो हामीले राजाका जत्रा जुलुस त प्रचण्ड हिँड्दा पनि लगाएकै हो नि त, शेरबहादुर देउवा हिँड्दा पनि लगाएको, गिरिजाप्रसाद कोइराला हिँड्दा पनि लगाएको, गगन थापा हिँड्दा पनि लागेकै छन्, हाम्रा कैयौँ नेताहरू हिँड्नुहुन्छ लागेकै छन्, होइन? त्यसमा कुनै प्रश्न उठ्दैन। प्रजातन्त्रमा हिंसा भड्क्यो कि भड्केन, कुनै अभिव्यक्ति राख्दैमा राजाले अभिव्यक्ति दिनुभयो, संविधानको खिलाफमा दिनुभयो भने संवैधानिक के अरे मुद्दा गर्ने, इजलास गर्ने कुरा छन्, त्यसमा गए भयो। अहिले हाम्रो नेताहरू असाध्यै धेरै आत्तिएको देख्छु म, होइन? आफ्नो कर्मले आफैलाई जलाए जस्तो, आफ्नो कर्मले आफैलाई पीडा दिए जस्तो भएको छ नेताहरूलाई, होइन? आफ्नो म कहाँ चुकेँ भनेर छलफल छैन। दुई तिहाईको कम्युनिस्ट सरकार थियो, एकले अर्कालाई गाली गलोज, एकले अर्कालाई राष्ट्रघाती, बदमास, चोर, फटा के भन्न बाँकी राख्यौँ हामीले? एकले अर्कालाई नङ्ग्यायौँ हामीले। हामीले नेपालको आर्थिक विकासका मोडेलहरूमा कहिले छलफल गरेनौँ। हाम्रो यो कम्युनिस्ट मोडेल हो, हाम्रो यो डेमोक्रेटिक मोडेल हो, हाम्रो यो समाजवादसम्म जाने बाटो हो। हामीले संविधानमा समाजवाद देख्यौँ कि यस्तै समाजवाद खोजेको, सारा नेपालीहरूलाई रोजगार नदिने, विदेशमा लगेर रोजगारी दिने, तिनीहरू चाहिँ नि उमेर जति त्यहाँ बिताउने, त्यहाँ अर्काको देश बनाउने, अनि त्यहाँबाट पठाएको रेमिटेन्सले हाम्रा यसो घरका छाना हालेर छोराछोरी पढाउने, यही समाजवाद खोजेको, यस्तै आर्थिक विकास खोजेको। आर्थिक विकासको मोडेल यही हो। हाम्रा धर्म, संस्कृति, रीतिरिवाजको बारेमा हामी केही नबोल्ने, त्यसका निम्ति हामी कुनै छलफल नगर्ने। हाम्रा अरू जातिका पनि यहाँ बुद्धिस्ट होलान्, हिन्दू होलान्, अरू जाति होलान्, तिनका बारेमा प्राकृतिक पूजकहरू होलान्, क्रिस्चियन होलान्, तिनका संस्कृतिहरूलाई सम्वर्धन गर्ने, सुरक्षित गर्ने, त्यसमा बहस हामी केन्द्रित नगर्ने। हामीले कम्प्लिटली सोसाइटीलाई छोडेर केवल सत्ताको गोलमेचभित्र मात्रै हामी यो बिचमा हाम्रा नेताहरू बस्नुभयो, खास गरी प्रचण्ड, शेरबहादुर देउबा, माधव नेपाल, केपी ओली, यो 30-35 वर्ष उहाँहरूकै वरिपरि सत्ताको सङ्घर्षमा गयो। उहाँले यो भित्र प्रजातन्त्र छैन काङ्ग्रेस पार्टीमा भन्नुहुन्छ भने हामी अब महाधिवेशन गरेर आएका छौँ। काङ्ग्रेसका सदस्य साथीहरू पनि सत्ताभन्दा बाहिर अहिले केही देख्नुहुन्न तपाईँले, होइन? त्यस हुनाले हाम्रो अन्तिम सत्य भनेकै सत्तामा जानु, सत्ता नै अन्तिम सत्य भनेर हामी लाग्यौँ। तर समाज त्यस्तो छैन। समाजले के खोज्दैछ? यहाँले उठाएको मुद्दा खोज्दैछ। सहकारी पीडितहरू जो गरिबभन्दा गरिब मान्छेहरूलाई राज्यमा कसरी तानेर लिएर आउने, गरिबभन्दा गरिब मान्छेलाई राज्यले न्याय कसरी दिन्छ? धनीका लागि त राज्य चाहिँदैन, धनी आफै सम्पन्न छ, उसलाई सुरक्षा दिए पुग्छ। तर गरिबलाई अवसर दिनुपर्छ, वातावरण दिनुपर्छ, ब्याङ्क वित्तीय संस्थाले सहयोग गर्नुपर्छ, राज्यले सहयोग गर्नुपर्छ। तर यहाँ गर्दैन। अहिले सुन्दैछु म हिजो र आजैमा के अरे प्रति किलो 20 रुपियाँ छडमा अहिले वृद्धि भयो। बजार कार्टेलिङमा चलेको छ, महँगी चलेको छ, त्यसमा कुनै सरकारको नियन्त्रण छैन, सरकारलाई मतलब पनि छैन। मकै पोल्नेहरूलाई महानगरपालिकाले पहिले बालेनले कुटेर लखेट्नुभयो, होइन? गरिबहरूलाई बस्ने ठाउँ पनि छैन, होइन?
सडकमा आउँदैन जनता, सडकमा आउँदैन,
अनि सडकमा आउँदैन जनता। ठिक छ त, मकै कहाँ पोल्ने भन्ने कुरा व्यवस्थित गर्नु पर्यो।
छुट्याइदिउँ।
पहिले त्यो व्यवस्थित गरेर पो उसलाई त्यहाँ लगेर राख्दा नमाने गर्नु पर्यो त। एक घोघो मकै पोलेर बिचरा कहाँबाट आएको छ, बच्चा पढाउन घरको यहाँ कति लाग्छ, एउटा कोठालाई झन्डै 10,000 लाग्छ, खानु पर्यो, बच्चा पढाउनु पर्यो, होइन?
हो, सेवा सुविधा यो यिनीहरूको लागि हुन्थ्यो, यिनीहरूको बस
यिनका लागि राज्य भयो कि भएन? आज धनीका लागि मात्रै हो। मध्यम वर्ग जसले रोजगारी क्रिएट गरेका मध्यम साना कुटीर उद्योग छन्, म तपाईँलाई भन्दैछु त्यो कुटीर उद्योगहरू जसले यहाँ रोजगारी दिएको छ, मध्यम कुटीर उद्योगहरू, तिनको तपाईँले गएर हेर्नुहोस् त, एउटा सटर किन्नु पर्यो भने 50,000, 1 लाख, 30 लाख, 40 लाख, 1 करोड।
हो। तपाईँ विधेयक
म चाहिँ त्यहाँ विशाल बजारमा मैले बुझेको 1-1.5 करोडमा त सटर किन्ने बिचौलियाहरू छन् त्यहाँ, किनबेच छ त्यो। तिनीहरूका बारेमा हामी सोच्दैन, तिनका लागि कानुन बन्दैन। गरी खाने जसले सबभन्दा बढी रोजगार दिएको छ, म तपाईँलाई भने त्यहाँ परेको छ, घरपट्टिले दिएको शास्ति कस्तो छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ कि पर्दैन?
त्यो त विधेयक यिनीहरूको लागि आउनुपर्ने,
घरपट्टिको भाडा तिरेको छ, घरपट्टिले ट्याक्स तिर्दैन, त्यसका लागि कानुनहरू बनेका होला, बनेका कानुनहरूलाई कार्यान्वयन गर्नेतिर ध्यान दिनुपर्छ कि पर्दैन? अनुगमन गर्नुपर्छ कि पर्दैन? त्यहाँ कारण राज्य धनी बिचौलिया र कार्टेलिङ गर्नेका लागि मात्रै छ। त्यहाँ कारण गरिब सोझा गरी खाने मान्छेहरू अहिले हामीसँग टाढिएका छन्। हाम्रा नेतालाई देखेर तिनीहरूलाई दिक्क लाग्छ। पार्टीभित्र परिवर्तनको एहसास छैन, बोल्नेहरूलाई कर्नर गरेको छ। अहिले सोभियत निर्वाचन आउँदैछ, देख्नु भएन? सोभियत निर्वाचनै तपाईँले नजिकबाट तपाईँले अब्जर्भेसन गर्नुभएको त्यो भोलिका लिडर हुन्, ती भोलिका लिडर हुन् नि, सबै पार्टीका, काङ्ग्रेस, एमाले, रासपाका सबैका होला नि त्यहाँ, ती भोलिका लिडर हुन्।
अभद्र छ।
हेर्नुहोस् त कस्तो असभ्यता छ, गयो चाबी लगाइदियो, आफ्नै प्राध्यापकलाई आफ्नै विद्यार्थीले चुट्छ, राज्य छैन, पक्रिँदैन। आफ्नो प्राध्यापकले निर्वाचन गराए बापत होइन, निर्वाचन अनि के आफ्नो कुनै ग्रुपभन्दा बाहिर छैन।
नेपाल प्रहरीमाथि कुटाकुट गरेको होइन विद्यार्थी नेताहरूले,
पपुलर मान्छेलाई पार्टीले टिकट दिने भन्ने कुरै छैन त्यहाँ,
ठमेलमा नेपाल प्रहरीमाथि, ठमेलमा नेपाल प्रहरीमाथि चाहिँ कुटेको होइन त विद्यार्थी नेताहरूले, तर पक्राउ भएर छोडिदियो।
होइन? मैले भने यो आजका दिनसम्म त हामीले बिगार्यौँ बिगार्यौँ, अब आउने 10-20 वर्ष पनि अहिलेको नेतृत्वले बिगारेर जाने भयो।
तपाईँ योभन्दा प्रचण्डको भाषा थोरै तपाईँलाई म सुनाउँछु। उनले बोलेका कैयौँ भाषा हामी यो संवादमा जोड्नु पनि सक्दैनौँ। पूर्व राजालाई चाहिँ अङ्गित गरेर उहाँले के भन्नुभयो भने अनैतिक सम्बन्ध, उहाँले त अझ योभन्दा अर्को भाषा प्रयोग गर्नुभयो, तपाईँले सुन्नु भएको छ होला। विदेशमा गएर अनैतिक सम्बन्ध राख्ने यस्तो गर्ने भने उहाँले कोट्याउँदै हुनुहुन्छ पूर्व प्रधानमन्त्री, वर्तमान चाहिँ नि माओवादी केन्द्रका अध्यक्ष। योभन्दा अगाडि चाहिँ उहाँले के भन्नु, एउटा पूर्व प्रधानमन्त्री जो देशको प्रतिष्ठित मान्छे, लामो सङ्घर्ष गरिरहेको व्यक्तित्वले बोल्दाखेरि धेरै कुरा होस पुर्याउनु पर्छ होला नि त। पूर्व राजालाई के भन्नुभयो? भाइ मार भन्नुभयो। त्यो कुरा पुष्टि भएको छ आजसम्म? अनुसन्धान गर्ने जिम्मा पनि तपाईँहरूको होला यो पाटो, तर उहाँसित एउटा व्यक्तिले चाहिँ बोल्नु मिल्छ, सुहाउँछ त्यो।
म तपाईँलाई भनौँ, प्रचण्ड स्वयं राजा फर्काउने आन्दोलनमा हुनुहुन्छ भन्छु म। उहाँका आजका अभिव्यक्तिले समाजमा उत्तेजना भड्काउने, उहाँ के बोल्नुभयो, बोल्दाखेरि उहाँले के देख्नुहुन्छ भने उहाँ चाहिँ गणतन्त्रवादी अथवा राजा विरोधी देखिनुहुन्छ। तर यो अभिव्यक्ति उहाँहरू किन दिँदै हुनुहुन्छ? यो अभिव्यक्तिले जनता खुसी हुन्छ?
यसमा कोही बोल्यो त भन्न खोजे
होइन, मैले यो अभिव्यक्तिले उत्तेजित गर्ने हो, नागरिकलाई सडकमा ल्याउने कुराको लागि उहाँहरूले उत्तेजित गर्दै हुनुहुन्छ। हिजो पनि उहाँ बाबुराम इन्डियासँग नजिक, उहाँ दरबारसँग नजिक भनेर चर्चा गरिन्थ्यो। मलाई लाग्छ ज्ञानेन्द्रसँग प्रचण्डको नै कुनै सहमति भएको छ भित्र अहिले, किनभने यो अभिव्यक्ति दिनु जरुरी छैन।
त्यसो अहिले वर्तमान
त्यसमा प्रचण्डलाई 16,000 मार्ने ज्यान मार भन्यो भने के हुन्छ नि भनिराखेकै छन् त।
सडकमा आइसक्यो, समाज भन्न सुरु गरिसक्यो।
आफू तिनचोटि प्रधानमन्त्री हुँदा यी मुद्दाहरूमा किन छलफल नगरेको?
यी मुद्दाहरूमा किन कानुन नल्याएको? राजा ज्ञानेन्द्रलाई किन अनुसन्धान नगरेको? राजालाई अनुसन्धान गरेर किन कारबाही नगरेको? हिजो सहमति थियो भनेर अपराधलाई लुकाउन पाइन्छ। उहाँले भनिरहेको कुरा त राज्यद्रोह हो, राज्य अपराध हो, राष्ट्रघात हो।
यदि त्यसो हो भने
हो भने अनि त्यो राष्ट्रद्रोह गर्नेलाई छुट दिने अधिकार उहाँ पनि त राष्ट्रद्रोह हो नि।
अनि त्यसो भए प्रचण्ड जुन बोलिन्छ भाषा,
त्यसो हुनाले आज चाहिँ मैले जुन अभिव्यक्ति देख्दै हुनुहुन्छ, यो अभिव्यक्त यो आतङ्कित आफू भएको या आतङ्क बढाउने गरी काम गरिएका अभिव्यक्तिहरू हुन्। देख्दा क्रान्तिकारी देखिने परिणामले राजालाई मद्दत पुग्ने काम उहाँ गर्दै हुनुहुन्छ, नेताहरू गर्दै हुनुहुन्छ। पहिले आफूलाई सच्याउनुहोस्। संसद छ सार्वभौम, कानुनहरू निर्माण हुन सक्छ त्यहाँ, डेलिभरी आउन सक्छ त्यहाँ, दिन सकिन्छ त्यहाँ।
अब यसमा अर्को पाटो, यसमा अर्को पाटो सोधेँ मैले, यसमा अर्को पाटो सोधेँ, यसमा अर्को पाटो सोधेँ, तपाईँले जवाब दिनु होला। केही समय केही महिना अगाडि चाहिँ नि दुर्गा प्रसाईले चाहिँ नि केपी शर्मा ओलीको बारेमा बोलेपछि कम्बोडियामा यति यति रकमसम्म बोलेपछि उहाँलाई पक्राउ गर्नुभएको थियो। त्यस्तै प्रकृतिको घटना यो पनि छ। प्रचण्डले चाहिँ नि भाइ मारा ज्यान मारा चाहिँ के के भनेर चाहिँ आरोप लाउँदै गर्दाखेरि उहाँलाई किन पक्राउ भएन? त्यसो भए घटना त एउटै हो नि, दुईवटै घटना त एउटै हुन् नि। आज चाहिँ अपुष्ट प्रमाण प्रचण्ड पनि दिनुभयो नि त, पुष्टि भयो र घटना। पूर्व राजाले चाहिँ आफ्नो चाहिँ सौदर भाइलाई मारेको कहीँ घटना पुष्टि भएको छ?
म तपाईँलाई इमान्दारपूर्वक
यदि त्यसो हो भने हिजो चाहिँ जसरी दुर्गा प्रसाईलाई पक्राएर अनुसन्धान गरिरहेको थियो भने उहाँलाई किन गरिएन? विभेद होइन यो कसरी गर्नुहुन्छ? यदि समान व्यवहार हुँदैन भने यो विभेद होइन।
होइन, विभेद दुइटै कुरा, या त ज्ञानेन्द्रमाथि कारवाही सुरु हुनु पर्यो या त प्रचण्डमाथि अनुसन्धान सुरु हुनु पर्यो।
मैले दुर्गा घटना पनि जोडेँ,
होइन, त्यसमा दुर्गा प्रसाईलाई गरे जस्तो अरूलाई अहिले त कानुन त ठुला, उहाँ प्रचण्डहरू त कानुनभन्दा माथि हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूलाई म अहिले तपाईँलाई भन्दैछु, नेपालमा ठुला राजनीतिक दलका नेताहरू देख्दा कानुनभित्रै छौँ भन्नुहुन्छ, नागरिकको छोरो हो, जनताको छोरो हो, हाम्रो पार्टीहरूका नेता हुन्, जनताबाटै निर्वाचित छन्, त्यहाँका संस्थागत विधि विधानबाट आउनुभएको छ। तर उहाँको चरित्र, प्रवृत्ति र संस्कृति हेर्नुहुन्छ भने राजाभन्दा पनि यिनीहरू ठुला राजा भइसके। असहिष्णु।
काङ्ग्रेसले पनि त्यही देखायो, काङ्ग्रेसले पनि त्यही देखायो नि त।
सुन्नु न, त्यो होइन, त्यो नभए त प्रचण्डको पार्टी सात टुक्रा किन हुन्थ्यो होला र? यति ठुलो पार्टी, यति ठुलो परिवर्तनबाट आएको नेता यति साना कुराहरूमा अल्झिएर त यो हालत भएको होला। त्यसो हुनाले मैले के भन्छु, अघि नै तपाईँलाई यहाँभन्दा कठोर कुरा म के गरौँ, आजका प्रचण्डहरूका गतिविधिले र संसदका सांसद रघुजी पन्तहरूका गतिविधिहरूले, संसदभित्र जसरी रघुजी पन्तहरूले बोलिरहनु भएको छ, उहाँले त्यो कुरा ओलीका बारेमा बोल्नु भएको छै छैन? पार्टीको आन्तरिक जीवनका बारेमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईँ र अहिले मैले गरिरहेका संवाद र मुद्दाहरूमा केन्द्रित उहाँहरू किन नभएको, केले रोकेको? संसदभित्र हामीले गरेको उपलब्धिको रेकर्ड किन नबोलेको? हामीले 26 खर्ब रुपियाँ पनि ऋण छ पनि भनौँ, सँगै हामीले यति हजार किलोमिटर बाटो बनायौँ भनौँ, यति स्कुल खोल्यौँ भनौँ, यति यति हामीले रोजगार दियौँ भनौँ, डेटा त होला नि त राज्यसँग, छैन?
त्यसको फाइदा के भयो?
होइन, त्यसको फाइदा राज्यलाई के भयो भनेर हामीले किन बहस नगरेको? सकारात्मक बहस नगरेर नकारात्मक टिप्पणी गर्ने कुराले आज हामी जिम्मेवारीबाट बाहिर छैनौँ, जिम्मेवारीभित्र छौँ, हामी सरकारमा छौँ। आज ज्ञानेन्द्र सरकारमा हुनुहुन्न, राजा पूर्व राजा हो उहाँ। हाम्रो यो 17-18 वर्ष गणतन्त्र आएको दिएको सुविधा तलब भत्ता खाएर बसेको मान्छे हो। उहाँलाई आक्रोश पोखेर दायित्व र कर्तव्यहरूबाट हामी मुक्त हुन्छौँ। राज्य सञ्चालन गर्ने विधि हामी सार्वभौम जनताका प्रतिनिधिहरू हौँ, यहाँबाट हुन्छ भन्ने आत्मविश्वास आजका दिनमा पनि नेताहरूलाई छैन भनेपछि उहाँहरू अयोग्य लिडरसिप हो। म तपाईँलाई भनौँ एक कुरा तपाईँले नसोधिकनको, कृपया यो आजको आक्रोश, जनताको आक्रोश ज्ञानेन्द्रसँग होइन, हाम्रा नेताहरूसँगको आक्रोशले ज्ञानेन्द्रप्रतिको आकर्षण बढेको छ। सबै नेताहरूले आफ्नो पार्टीमा राजीनामा दिएर उत्तराधिकारी नयाँ ल्याउनुहोस् त, आक्रोश घटेर जान्छ। तर त्यो त उहाँहरू गर्नुहुन्न
नेताहरू थोरै यहाँ संवादमा छन्, तपाईँले थोरै प्रश्न पऱ्यो, नेताहरू यहाँको संवादमा, यही संवादमा कैयौँ नेताहरूलाई मैले बोलाएँ, पूर्व राजा चुप लागेर बस्नुहोस्, कैयौँ देशमा राजाहरू काटिएका छन् भने चाहिँ उहाँले संवादबाट जोडे, तर हामीमा चाहिँ कुनै भेदभाव छैन, हामीले कमजोरी गरेका छैनौँ भने उहाँले स्वीकार्न सक्नु। तपाईँले अघि जोड्नुभयो आफ्नै पार्टीका नेतामाथि कसैले बहस उठाउँदैन, केपी शर्मा ओलीमाथि नै कैयौँ प्रश्न उठे त, कुनै प्रश्न उठेकामा चाहिँ काहीँ अनुसन्धान भयो? कम्बोडिया भनौँ, उहाँको घडीको बारेमा विषय उठ्यो, उहाँको चाहिँ उहाँले लगाउने चाहिँ जुत्ताको बारेमा चाहिँ कुरा उठ्यो, लगायत गिरिबन्धु टी स्कुलको बारेमा अहिले पनि बहस छ, न्यायालयमा पनि यो विषय पुगेको छ। भनेपछि यहाँ काहीँ पनि प्रश्न, तर पूर्व राजालाई ल्याएर चाहिँ जुन खालको कटाक्ष संवाद, तर सामाजिक संवाद फेरि त्यसको प्रतिक्रिया हेर्ने हो भने अब चाहिँ लखेड्ने पालो चाहिँ राजालाई होइन, मतलब लखेड्ने त नेतालाई लखेड्नुपर्छ भन्ने चाहिँ संवाद आउँछ।
होइन, राजाकै बारेमा होइन, सही कुरा हो। राजै बनाउने भए राजाको उनीहरूले नेताहरूले बहस गर्ने कुरामा एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, हामीलाई त छलफलमा बोलाइँदैन पनि, हामी त्यो फोरमहरूमा छलफल पनि गर्नुहुन्न नेताहरूले, होइन।
तपाईँहरूले उठाइदिनु भएको छ बहस त,
तर पनि यो पनि बहस हो, लाखौँको बिचमा जान्छ। म तपाईँलाई भनौँ, राजा ज्ञानेन्द्र राजा हुन लायक र योग्य होइन।
यो त जनताकै बहस हो नि।
राजा वीरेन्द्रको सन्तान जीवितै छ, त्यसैलाई बनायो भने त बरु राजै चाहिने भयो भनेर छलफल गरे भयो।
राजा पनि राजतन्त्र कसैले चाहिन्छ भनेको छैन।
त्यो त बस यहाँ पनि घुम्नु पर्ने, बस यहाँ भयो त, भयो त।
होइन, अनि मैले भने बहसै घुमाउने हो भने संसद, सुन्नु न, अहिले के हुन्छ भने आजको शक्ति सन्तुलनबाट, आजको संवैधानिक प्रक्रियाबाट राजा आउने अवस्था छैन। किनभने हामी शक्ति सन्तुलन भनेको के हो भन्दाखेरि हामीले जुन जुन संविधानको दायरा गणतन्त्र आएको छ त्यसमा शक्ति सन्तुलनको फेरबदल भएको म देख्दिनँ। संसदले पनि त्यसलाई अनुमोदन गर्दैन, जनता पनि अनुमोदन गर्ने पक्षमा छैन। जुलुसहरू त आउँछन्, जुलुसहरू आउँदैमा अब हामीप्रतिको आक्रोशपूर्ण जुलुसहरू पनि आएका हुन्, प्रतिक्रान्तिका निम्ति आएको होइन। हाम्रा नेताहरूको चाल ढाल, रहन सहन, बोली वचन, यिनीहरूले चलाएको शासन पद्धति देखेर पनि मान्छे इरिटेट भएको हो, त्यसको प्रतिरोध गरेको। पार्टीभित्रका मान्छेहरू बोल्दैनन्, सबै मान्छे सम्झौता गर्छ, समर्पण गर्छ, विचारधारामा छलफल हुँदैन, कार्यक्रममा छलफल हुँदैन, सत्तामा बसेपछि जनता दास जस्तो देखेको छ। त्यसो हुनाले त्यसको विरोधको लागि जनता त्यहाँ गएको हो, होइन? त्यसलाई फर्काउनुपर्छ, हामीले जनतातिर आफ्नो मुख फर्काउनुपर्छ। खास गरी काङ्ग्रेस पार्टीले जनतातिर मुख फर्काउनुपर्छ र काङ्ग्रेस पार्टीले कम्युनिस्ट पार्टीसँगको सङ्गत छोड्नुपर्छ। म पहिलेदेखि भन्दैछु, काङ्ग्रेस पार्टीले कम्युनिस्ट जस्तो हुने होइन। काङ्ग्रेस पार्टीका आफ्ना मौलिक विचारधाराहरू छ, गणतन्त्रको सन्दर्भमा, संविधानको सन्दर्भमा, आम जनतालाई हेर्ने दृष्टिकोणको सन्दर्भमा, मौलिक हकको सन्दर्भमा, विकासका मोडेलका सन्दर्भमा काङ्ग्रेस पार्टीले अब छलफल गर्नुपर्छ। कसलाई छोडेर? कम्युनिस्ट पार्टीलाई छोडेर, सत्तालाई छोडेर आम जनतातिर मुख फर्काउनुहोस् त, समाधान त्यहाँ छ। काङ्ग्रेस पार्टी जबसम्म कम्युनिस्ट पार्टीसँग टाँसिन्छ, राजाको दक्षिणपन्थी स्पेस परेर जान्छ। नेपालमा अति वामपन्थी र अति दक्षिणपन्थी धार, यी दुईटै धारको सन्तुलन गर्ने शक्ति भनेको मध्यमवर्ग हो र त्यो काङ्ग्रेस पार्टी जस्तो मध्यमवर्गीय विचार बोक्ने पार्टी काङ्ग्रेस हो। आज काङ्ग्रेस पार्टी कम्युनिस्टतिर कोल्टिएका कारणले त्यो काङ्ग्रेस पार्टीको centrist, centre to left movement के भयो भने कमजोर भएर गयो। अहिले काङ्ग्रेस कम्युनिस्टहरू एकै हुन् भन्ने मान्छेले सोच बनायो। त्यसो हुनाले दक्षिणपन्थी धार त बलियो भएर गयो। अहिले राजामा देखिएको आकर्षण यसैको कारण हो, किनभने हिजो त्यो धारको प्रतिनिधित्व चाहे अति दक्षिणपन्थीको धारको हो, चाहे अति वामपन्थी धारको हो, बिचको धारमा काङ्ग्रेस बस्थ्यो, ठिकलाई ठिक भन्थ्यो, परिवर्तनका एजेन्डाहरूलाई काङ्ग्रेसले स्वीकार गर्थ्यो। कम्युनिस्टहरूले उठाएका कैयौँ परिवर्तनका एजेन्डाहरू, आर्थिक परिवर्तनको, सामाजिक परिवर्तनको, रूपान्तरणको मुद्दालाई काङ्ग्रेसले के भन्थ्यो? ठिक हो भन्थ्यो। यतापट्टि देखिएको कल्चर मुद्दाहरू छ, धर्म, संस्कृति, जातिगत सहिष्णुता, हाम्रा आधारहरू जुन हाम्रो परम्परागत सनातनदेखि आएका हाम्रा कैयौँ चिजहरू थिए, नेपाली समाजलाई एकीकृत गरेर बाँचेको, बचाएको, के चिजले बचायो नेपालीलाई? नेताको आजको गतिविधिले नेपाल बाँचेको छ? नेताको आजको सङ्गतिले नेपाल बाँचेको छ? बचाउने आधार के थियो? हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो, हाम्रो आचरण हो। त्यो चिजलाई हामीले जुन दक्षिणपन्थीहरूले उठाइँदै आएको विचार थियो त्यसलाई काङ्ग्रेसले च्याप्पा पक्रेको थियो। हामीले त्यो चिजलाई गुमाइदिनाले, त्यो चिजलाई छोडिदिनाले के भयो? हामी कम्युनिस्ट जस्ता देख्यौँ। त्यसले गर्दाखेरि आजको दक्षिणपन्थी धार बलियो भएर गएको छ भन्नु।
थोरै प्रश्न पारौँ है। आज नेताप्रतिको आक्षेप कटाक्ष मात्र नेपालमा मात्र होइन, अमेरिकाको कुरा गर्ने हो भने नयाँ निर्वाचित राष्ट्रपतिले केसम्म भनिदिनु भयो भने नेपालमा नेताहरू चाहिँ ठगी गरिरहेका छन् भनेर चाहिँ आउने अनुदान पनि बन्द गरिदिएको छ। हुँदै त एमसिसी त्यत्रो चाहिँ तामझाम गरेर पास गरेको एमसिसी पनि केही दिनको लागि भनौँ या यो पर्मानेन्ट हुन्छ त्यो अर्को पाटो होला। यो विषयमा कोही नेता बोलेका छैन, चुपचाप छन् अहिले नेताहरू। कैयौँको रुवाबासी चलिरहेको छ भने पनि समाचार आउन थालेको छ। हेर्दाखेरि विदेशले पनि नेताहरूलाई चाहिँ नि आक्षेप लाउन सुरु गरेका छन्। देशभित्रै सामाजिक सञ्जाल यतातता हेर्ने हो भने जनताहरूले चाहिँ नि गाली गर्नु बाहेक नेतालाई चाहिँ सम्मान गर्ने खासै देखिँदैन अहिले हेर्दाखेरि। अहिले कोही चाहिँ एक्लो पात्र कोही छ भने त्यो सम्मानित भनेको राजा ज्ञानेन्द्रले भन्दा फरक नपर्दा। अहिले जय देश जय नरेश भनेको चाहिँ हरेक ठाउँमा चाहिँ भलै उनी कति मान्छेको अगाडि छन् त्यो अर्को पाटो होला, तर नेताहरूप्रति कटाक्ष छ। हिन्दू राज्यको बारे कैयौँ लामो समयदेखि बहस बन्यो। यदि सच्चा लोकतन्त्र गणतन्त्र हो भने जन्म सङ्ग्रह पनि विषय उठ्दै गरेको थियो। यी पाटोहरू किन संवाद किन बहस काहीँ पनि हुँदैन। भलै प्रचण्डले अस्ति के बोल्दै थिए पूर्व राजालाई कटाक्ष गरेर मूर्ति चोरहरू चाहिँ यो देशमा मूर्ति चोर्ने पूर्व राजा, जनताले के प्रतिक्रिया उहाँलाई दिए भने हिजो मन्दिर भत्काउने को हो त त्यसो भयो भने चाहिँ उहाँलाई कटाक्ष गर्दै थिए। भनेपछि यी पाटोमा चाहिँ संवाद बहस हुनु पर्दैन।
म तपाईँलाई कुरा पक्का भन्छु, युरोपियन युनियन लगायतका पश्चिमा देशहरूले धर्मका विरुद्धमा जुन दुष्प्रचार हामीभित्र गरे, हामीभित्र पनि हिन्दू धर्मका सन्दर्भमा पनि हाम्रा पण्डितहरूले जुन छुवाछुतको वातावरण बनाए, कर्मकाण्डमा छुवाछुत जो गराइरहनु भएको छ, यसले हामीमाथि पनि धेरै प्रश्नहरू, धर्मको माथि पनि प्रश्न उठेको छ। यसैको आडमा धर्मान्तरणका मुद्दाहरू जति व्यापक गरियो, यो व्यापक गर्नका कारणले पनि समाजमा आज यो प्रश्नहरू उठेको छ हिन्दू धर्मको सन्दर्भमा। राजाका सन्दर्भमा नेताहरूका कर्मले, शैलीले, व्यवहारले राजाप्रति मान्छेको आम आकर्षण बढ्दै गएको छ।
मानिलिनुहोस्, म यो स्वीकार, हामी म त होइन, म स्वीकार्छु।
यो त स्वीकार्नु पर्यो नि, तपाईँले स्वीकार्नु, तर नेताहरूले त स्वीकारेन नि त्यो कुरा,
किन स्वीकार्छु भने अहङ्कार छैन मसँग। म त एउटा सडकको कार्यकर्ता हुँ, म आम जनताको कुरा सुन्छु, बिहान चिया पसलमा सुन्छु, हिँड्दा सुन्छु, होइन? नेतृत्वको जीवनशैली म तपाईँलाई भनौँ, क्यारे बीपी कोइरालाले चिया खान म दिन सक्दिनँ भनेर सुशीला भाउजूले भन्नुभएछ प्रधानमन्त्री हुँदा, दुधको चिया खान दिन सक्दिनँ भन्नुभएछ, नदेऊ भन्नुभएछ, सक्दिनौ नदेऊ भन्नुभएछ। मलाई त्यो राजस्वमा जति पैसा चियाका लागि छुट्याइन्थ्यो त्यसले पुगेन भन्नुभएछ। हो, जस्तो चिनीको चिया कालो चिया देऊ भन्नुभएछ, चिनी पनि नपुगेपछि म चिनी दिन सक्दिनँ भन्नुभयो। उहाँले कालै चिया देऊ चिनी बेगर भनेर दिनु, होइन? त्यो अनुशासनबाट हामी आएको पार्टीको कार्यकर्ता। आज हेर्नुहोस् त तामझाम, बिहाबारी हेर्नुहोस्, जीवनशैली हेर्नुहोस्, तामझाम हेर्नुहोस्, त्यसमा हामी हिँड्न बाँच्न सक्दैनौँ, स्ट्याटसै कायम हुँदैन। अहिले हाम्रा नेताहरूले आफ्ना आफ्ना एजेन्डाहरू मार्नुभयो। सत्ता नै अन्तिम गन्तव्य भएपछिको यसको परिणाम हो। राजा ज्ञानेन्द्रलाई गाली गरेर यसको समाधान छैन। तपाईँले अहिले राजा ज्ञानेन्द्रलाई जति गाली गर्नुहुन्छ त्यसले झन् ज्ञानेन्द्रलाई बलियो बनाउँछ।
झन् बलियो बनाउँछ।
बरु काङ्ग्रेस पार्टीका नेताहरूलाई म भन्छु, कम्युनिस्टहरूको सङ्गत आजै छोड्नुहोस्, सत्ताबाट तपाईँ आजै छोड्नुहोस्, बरु सत्तामा ओलीलाई नै दिनुहोस् समर्थन, तर एजेन्डा बेसमा दिनुहोस्। तपाईँले उठाइरहेको, तपाईँ कृषिमा के के परिवर्तन गर्नुहुन्छ, मेरो एजेन्डा यो छ, म कृषि क्रान्ति गर्न चाहन्छु, म 6 महिनाभित्र तरकारीमा निर्भर गराउँछु मुलुकलाई, धेरै समय लाग्दैन, साग फलाउन धेरै लाग्दैन नि, प्याज फलाउन धेरै लाग्दैन नि, प्याज कति आयात गर्नुहुन्छ तपाईँ, लसुन कति आयात गर्नुहुन्छ, धनियाँ कति आयात गर्नुहुन्छ तपाईँ? यी जब जनताको यति मात्रै पैसा बचाउनु हो भने नेपालमा कति पैसा बच्छ? खर्बौँ रुपियाँ बच्छ, खर्बौँ रुपियाँ। त्यो खर्बले हामी कति सडक बनाउँछौँ, कति स्कुलको सुधार गर्छौँ, कति उद्योग खोल्छौँ। अनि तपाईँ ठुला व्यापारीसँग सेटिङ गर्ने, कार्टेलिङ गर्ने, मध्यम व्यापारीहरूलाई केही मतलब नगर्ने, तिनीहरूको भाडा बस्ने रेन्टसम्मको व्यवस्थापन कानुनले कहिल्यै नगर्ने, दुःख दिने, घरपट्टिहरूसँगको सङ्गत गर्ने, त्यहाँ काम गर्ने रोजगार दिने मान्छेलाई मतलब नगर्ने, साना उद्यमीहरूलाई ख्यालै नगर्ने, अनि भोटका लागि पैसाको खर्च गरेर अनुचित काम गरेर भोट लिएर आएर संसदमा आफ्नो सानमान राख्नेको परिणाम हो यो। तपाईँले आम जनतालाई लोकतान्त्रिक संस्कृति सिकाउनु पर्यो। लोकतान्त्रिक संस्कृति भनेको के हो? नेताले कस्तो भाषा बोल्छ, नेताले कस्तो व्यवहार गर्छ, ऊबाट सिक्ने हो मान्छेले। 15 वर्ष 17 वर्ष जेल गएका हाम्रा नेताहरूबाट सिक्ने कुरा यही हो। असभ्य प्रस्तुति, तान्नै नपर्ने एजेन्डा। अहिले मूर्ति चोर भनेर उहाँ मूर्ति चोर देख्नु भएको थियो त किन नपक्रेको प्रचण्डले? किन नपक्रेको? उहाँ 3 चोटि प्रधानमन्त्री हुँदा अरू अरू थुप्रै मान्छेलाई पक्रिनु भयो, अनि उहाँले संस्कृत पढाएको मान्छेलाई किन मारेको? संस्कृत पढाउने टिचरलाई किन काले काँटे ठोकी ठोकी किन मारेको? काङ्ग्रेसका सोझा साझा जनतालाई पनि त उहाँले मार्नुभयो नि त, हामीले त क्षमा गरेको हो नि त गिरिजाप्रसाद कोइरालाले, होइन?
शेरदरबार पनि उहाँसँग जोडिएको छ त।
जरुरी छैन। त्यही कारण यस्ता कुरा गरेर आफू भाग्न पाइँदैन, भाग्न सकिँदैन। यो विचार आतङ्कवादी गतिविधि हो उहाँको। म यो यति कडा कठोर कुरा गर्छु, समाजलाई आतङ्कित गर्ने कुरा हो। आज उहाँसँग कोही डराउँदैन। हिजो बन्दुक थियो होला, हिजो उहाँ दरबारसँग मिल्नु भएको थियो, इन्डियासँग मिल्नु भएको थियो होला, यस्तो चलिरहन्छ नि। उहाँ इन्डियामा बसेर 12 बजे सम्झौता हामी सबैले गरेको होइन र, इन्डियाको सहयोग लिएको होइन र। राजनीतिमा यस्तो चलिरहला। क्षेत्रीय प्रादेशिक ग्लोबल राजनीतिले पनि नेपाललाई असर पर्छ। तपाईँले भने जस्तो अमेरिकाले हामीलाई चाहिँ त्यत्रो राष्ट्रपतिले देशको नामै लिएर तिमीहरू ठग हौ, हामीले पैसा त्यहाँ ठगीका निम्ति खाइरहेछ घुस भनेर भन्दा हाम्रो कुनै प्रतिक्रिया छैन, एउटा चिठी छैन, होइन?
अब के अस्तित्व रह्यो त हुन्न? के अस्तित्व नेपाली नेताको रह्यो त?
एमएससीलाई एउटा चिठी त बुझाउन सकिन्छ, आपत्तिजनक बुझाउनु परेन, यसप्रति हामी दुखी छौँ भनेर भन्न सकिँदैन, होइन?
भन्न सक्यो कसैले?
दुखी छौँ भन्नु पर्दैन, होइन?
भन्न सक्यो त? भन्नुहुन्छ सक्यो त?
अमेरिकन राष्ट्रपतिले बोल्दैन सब कुरा मान्नुपर्नेछ। कम्तीमा अमेरिकन एम्बेसीलाई लगेर हामीले अरू कुरा सबै मान्छौँ महोदय, राष्ट्रपति महोदय, होइन?
स्वीकारेको होइन त्यो कुरा, तर हामी ठग होइनौँ।
हामी स्वतन्त्र मुलुक हौँ, हामी अमेरिकाको शुभचिन्तक हौँ, हामी लोकतन्त्रवादी हौँ, हामीभित्र केही समस्या पनि होलान्, सुशासनको समस्या होला, भ्रष्टाचारको समस्या होला, हामीबाट गल्ती पनि भयो होला, त्यो त विदेशीलाई नभने पनि भयो बरु, होइन? तर पनि यो अभिव्यक्ति नेपाल अमेरिकाको सम्बन्धका सन्दर्भमा यो अत्यन्त ठुलो हानिकारक कुरा हो। यस्तो कुरा राष्ट्रपति ट्रम्पले भनेको कुरा चाहिँ परम्परागत अमेरिकन जनता, अमेरिकन नागरिक र नेपाली नागरिकलाई पनि चित्त दुख्ने कुरा हो भनेर बोल्न सकिँदैन। अनि आफू नबोल्ने, अमेरिकन राष्ट्रपतिको विरुद्ध प्रचण्ड किन नबोलेको, ओली किन नबोलेको, शेरबहादुर दाई किन नबोलेको, सभापतिज्यू श्रद्धेय सभापतिज्यू किन नबोलेको?
तपाईँ नै परस्पर किन बोल्नु त नेता?
होइन? म त बोलिरहेको छु त, यो भनिरहेको छु म त, देखिनँ, सुन्नु भएन, होइन?
त्यसो उहाँहरूले स्वीकारे त हामी ठग होइन र?
भनेपछि आत्मसम्मानमा चोट पुग्दा एक वचन नपुग्ने अनि यहाँ राजालाई गाली गरेर मुक्तिको बाटो खोज्न मिल्छ, सकिन्छ? सकिँदैन। यो म भनिदिन्छु, प्रचण्ड र राजा ज्ञानेन्द्रका बीचको कुनै समझदारी छ यसभित्र।
थोरै म प्रश्न पार्छु, त्यसपछि
राजा ज्ञानेन्द्रलाई फर्काउनका निम्ति प्रचण्डले या कम्युनिस्टहरूले भित्रभित्र सम्झौता गरेका छन्। यी दुईटै फासिस्ट हुन्, तानाशाही हुन्, कम्युनिस्टहरू पनि तानाशाही हुन्। यहाँ त बाध्यता भएर डेमोक्रेसी मानेका हुन्। राजा ज्ञानेन्द्र त स्वयं तानाशाह हुने नै भयो।
यहाँ कारण यिनीहरू थोरै प्रश्न पर्छ,
म त भनौँ यी दुईटै तानाशाहका बीचमा कुनै एग्रिमेन्ट भइसकेको हुनुपर्छ। उतापट्टि राजाले सडक तताउने, यिनीहरूले यतापट्टि राजालाई उत्तेजित गर्ने, यता जनतालाई उत्तेजित गरेर त्यतै पठाउने। यो बीचमा काङ्ग्रेस चेपुवामा पर्दैछ। काङ्ग्रेस पार्टीले यो वस्तुनिष्ठ परिस्थितिको विश्लेषण गरेर आज पदाधिकारी पूर्व पदाधिकारी बैठक छ। त्यो पूर्व पदाधिकारी र पदाधिकारीको बैठकले मात्र यो समाधान दिँदैन। छिटोभन्दा छिटो महासमितिको बैठक या महासमितिको बैठक बोलाएर एउटा ठुलो फोरममा राष्ट्रिय भेला गरेर यसको बारेमा छलफल गराउन चाहिँ म नेताहरूलाई पनि आग्रह गर्छु, किनभने परिस्थिति धेरै भड्किलो बनेर गएको छ। अब नेताहरूको हातमा मात्र यो परिस्थिति रहन्छ जस्तो लाग्दैन मलाई।
तपाईँले जोडिहाल्नुभयो। यदि चाहिँ नि अहिलेको वर्तमान घटना हेर्ने हो भने धेरैले व्याख्या गर्न थालेका छन् नेपालको अब समय जटिल छ भन्ने बहस हुन थालेको छ। जटिल यसमा नै पनि देखियो। अघि तपाईँले जति चाहिँ हामीले चाहिँ तपाईँले मैले प्रश्न गरेँ जति चाहिँ समाधानको पाटो के भनेर खोज्यो त्यहाँदेखि काहीँ पनि देखिन हेर्दाखेरि यो पाटोमा कोही पनि नेता लागेन। भलै चाहिँ समाजवादी मोर्चाले पनि के भनेको छ, 15 गते हामी चाहिँ हामी प्रदर्शन गर्छौँ, हाम्रो शक्ति प्रदर्शन गर्छौँ भने टक्रावको कुरा गर्ने। यता दुर्गा प्रसाद लगायत टिमले पनि हामी पनि तयार छौँ भनेर चाहिँ भनेको संवाद सुनिन्छ। यता चाहिँ एमालेका नेताहरूले पनि चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र लगायतका चाहिँ यो संवाद गर्ने पार्टीहरूको नेताहरूलाई चाहिँ नि एक खालको तपाईँले अघि जोडिहाल्नुभयो, हाम्रो चाहिँ पन्तजी लगायतका केही नेताहरूले चाहिँ आक्रोशपूर्ण चाहिँ संवाद गरिरहेका छन्। हेर्दाखेरि अबको चाहिँ पाटो सही ठाउँ निकास भन्दा पनि चाहिँ नि टकराव, त्यसको मार्ग हो भने नेपाली जनता हो। तपाईँले देखिरहेको छ नि नेपालको राजनीति कता गइरहेछ, तपाईँले हेर्दा ठ्याक्कै हेर्दा होइन त काङ्ग्रेसले यो पाटोमा खासै बोले त देखिँदैन सुनिँदैन त्यति साह्रो, ठ्याक्कै गइरहेको त अहिले
म आज चाहिँ के देख्छु भने काङ्ग्रेस पार्टीले अत्यन्त आफूलाई संयमित राखेर हेर्नुपर्छ, जनताका आवाजहरूलाई सुन्नुपर्छ, जनताका आवाजहरूलाई सुनेर आफ्नो बाटो र रास्ता तयार गर्नुपर्छ, आफ्ना मन्जिलहरू तयार गर्नुपर्छ, आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुपर्छ। यी तपाईँले उठाइरहेका कैयौँ अन्तर्राष्ट्रिय अमेरिकन राष्ट्रपतिले उठाएको कुरादेखि नेपाल भारत सम्बन्धमा अहिले जुन समस्या छ, प्रधानमन्त्री इन्डिया जान पाउने अथवा बोलाउने पनि एउटा हाम्रो परम्परागत होइन, परम्परागत हाम्रो जुन चाहिँ एउटा यहाँको प्रधानमन्त्री पहिलोचोटि इन्डिया जाने, आफ्नो छिमेकी मुलुक गएर आफ्ना कैयौँ व्यापारिक सम्झौताहरू, हाम्रा समस्याहरू समाधानतिर उन्मुख हुने होइन, हाम्रा यहाँ भौगोलिक विशिष्टताहरूको बारेमा त्यहाँ भन्ने, सामरिक सम्बन्ध रिजनल बेसिस मुद्दाहरू पनि होलान् होइन, ती मुद्दाहरूमा चाहिँ हामीले अभिसन्धिहरू हाम्रा छन् त्यसमा छलफल गर्ने भन्ने कुरामा पनि हामीले त्यहाँसम्म पनि हामीले भिजिट निम्ति नपाइरहेको अवस्था छ।
बन्द गरिसक्यो, रोकिए जस्तो छ।
छिमेकीसँगको सम्बन्ध बिग्रिएको अवस्था छ, नेपाल भारत सम्बन्ध पनि बिग्रिएको, नेपाल चाइना सम्बन्ध पनि धेरै सुदृढ नभएको, हाम्रा आर्थिक क्रियाकलापहरू पनि हामीले आफूलाई चाहिँ सार्वभौम गराउने होइन, आफूलाई चाहिँ आत्मनिर्भर गराउने हामीले काम नगरिरहेको अवस्थामा यस्तो बेलामा काङ्ग्रेस पार्टीले एउटा ठोस अब चाहिँ विश्लेषण गर्नु जरुरी छ। यो परम्परागत राजनैतिक यात्राबाट मात्रै अबको सुधार सम्भावना छैन। यसका निम्ति हामीले राजा, पूर्व राजाप्रतिको दृष्टिकोण पनि पूर्वाग्रही दृष्टिकोण कम्युनिस्टहरूले बनाए जस्तो बनाउनु हुँदैन। काङ्ग्रेस पार्टीले गुमाएको चाहिँ जुन चिज छ यो 15-17 वर्षमा, त्यो चिजबाट अलिकति कम्युनिस्टहरूसँग पनि टाढा बसेर राजासँग त हामी टाढै छौँ, बिचको बाटोमा ल्याएर नेपालमा जुन चाहिँ हिंसा भड्काउने काम अझै हुँदैछ। आज वाक हिंसा मात्रै छ, आज शब्द हिंसा मात्रै छ, तर भोलि मान्छे सडकमा चाहिँ लाखौँ के अरे हजारौँ मान्छे त आइसके, राजाको स्वागतमा चाहिँ नि आइसके, त्यो आइसकेको अवस्थालाई हामीले अन्यथा लिनु हुँदैन। अरू पार्टीले पनि आम पिपुललाई अपिल गर्ने कुरा, आफ्ना कुरा भन्न पाउने कुरा, अहिंसात्मक आन्दोलन बढाउने कुरा, जनतालाई अपिल गर्ने कुरालाई अन्यथा लिनु हुँदैन, होइन होइन, त्यो गराउनु हुँदैन।
भोलि बङ्गलादेश बाहिर अराजक बन्यो भने त्यसको जिम्मेवार कसले लिन्छ?
हिंसा भड्किएको अवस्थामा तपाईँले भनेको कुरा पनि छ, होइन होइन, त्यो कुरालाई हेर्नुपर्छ।
त्यो संवाद पनि सुनिँदैछन् नि,
तर काङ्ग्रेस पार्टीले अहिले हामीले कठोरतम एउटा चाहिँ नि छलफल अब गर्नुपर्छ। हामीले परम्परागत, अहिले म सुन्दैछु पूर्व चाहिँ नि जुन पदाधिकारीको कुरा होइन, त्यो परम्परागत कुरा, यो संविधानको रक्षा गर्नुपर्छ। संविधानको रक्षा त गर्ने, संविधानको रक्षा नगर्ने भने, तर यही ढाँचा र ढर्राबाट यो संविधानको रक्षा हुन्छ त?
सकियो त भन्न खोजेँ।
भयो त, भयो त।
अब बहस त तपाईँले अघि जोड्नुभयो नि,
त्यसो हुनाले बहस केमा केन्द्रित हुनु पर्यो भने डेलिभरी देऊ, होइन, सुशासन देऊ।
अघि तपाईँले बहस गर्नुभयो नि
सुशासनमा हामी कहाँ कहाँ चुक्यौँ भन। पहिलो कुरा गर, तिमी कर्मचारीहरूको ट्रेड युनियन तुरुन्तै खारिज गर। तल्लो तहको जुन स्थानीय तह छ त्यो दलगत नगर, दलगत नगर, होइन, न्यायालयभित्र दलका मान्छेलाई नपठाऊ, संवैधानिक आयोगहरूमा कर्मचारी र दलका मान्छेलाई छोड, स्वतन्त्र मान्छे, प्रोफेसनल मान्छेहरू पठाऊ, होइन, पत्रकारहरू जसले विचार बनाउँछ, होइन होइन, यी क्षेत्रहरूमा हामी सुधार गर्ने कि नगर्ने?
न्यायालयभित्रको पत्रकारिता निष्पक्ष हुनु पर्यो, शिक्षकहरू सबै ठाउँमा तपाईँहरू हुनुहुन्छ नि,
तिनीहरूको ट्रेड युनियन आन्दोलनलाई पनि, ती ट्रेड युनियन अधिकारलाई पनि सुरक्षित गर्नु पर्यो।
सुरक्षित गर्नुपर्छ है।
तर दलीयकरण होइन नि त, दलीयकरण भयो नि त, व्यवसाय दलीयकरण, विद्यालय दलीयकरण यही भयो नि त।
हो, तर दलीयकरण गरेर ट्रेड युनियन आन्दोलन दल हो,
अहिले
लोकसेवा पास गरेर आएको मान्छेलाई दलको सदस्य किन आवश्यक पर्यो?
बनाइदिनु भयो तपाईँले,
होइन, त्यो त राज्यप्रति वफादार हो नि त, राष्ट्रसेवक हो नि, होइन होइन।
त्यो भइदियो भने आज यो प्रश्न किन उठ्थ्यो त?
त्यसो हुनाले हामीले अझै उनीहरूलाई राष्ट्रसेवक बनाउन सकेको छैन। ऊ त स्थायी सरकार भन्छ।
कारण यिनीहरू होइनन्।
होइन, कर्मचारी अहिले पनि आफूलाई स्थायी सरकार भन्छ। सरकार हो होइन नि, सरकार जनताले बनाउँछ के। प्रजातन्त्रमा लोकतन्त्रमा सरकार जनताले बनाउँछ। लोकसेवाबाट पास गरेर आएर सरकार हुन पाइँदैन। तर कैयौँ कर्मचारीहरूको भाषण सुन्नुभयो भने यो स्थायी सरकार हो भनिन्छ। राष्ट्रसेवकको सरकारको संयन्त्र हो त्यो। त्यसो हुनाले आज हामीले सुधार यहाँ खोज्नुपर्छ। पुलिस, प्रशासन, अदालतभित्र हामीले खोज्नु पर्यो, डेलिभरीमा ध्यान दिनु पर्यो। राजनीतिक पार्टीका साथीहरू केवल सत्ता सङ्घर्षमा होइन, जनतातिर फर्किनु पर्यो। हामी जस्ता मान्छेहरूलाई गाउँ गयो गएन हेर्नु पर्यो, गाउँमा गएर हामीलाई खटाउनु पर्यो, कार्य सम्पादन गर्ने मान्छेलाई पुरस्कृत गर्नु पर्यो। यहाँ त काम नगर्ने नेताका वरिपरि बसेर टिकट पाउने, अनि यहीँ बसेर सबै चिज पाउने, अलोकप्रियलाई लोकप्रिय बनाउने, नेताको मर्जीमा सब कुरा हुने भएपछि मान्छेले किन काम गर्छ? आज तपाईँले देख्नुभयो भने पार्टीभित्र अघि नै मैले भने सबभन्दा अयोग्यहरूलाई योग्य लोगो लगाएर योग्य बनाउने जुन प्रचलन छ त्यसको अन्त्य यहाँ दलभित्र अहिले प्रजातन्त्र छैन, लोकतन्त्र छैन। लोकतान्त्रिक प्रणालीभित्र नेताहरू निरङ्कुश छन्, नेताहरू मनमैजीवादी छन्, जे आफूलाई मन लाग्यो हिजो राजाले पजनी नगरेको नेताहरूले पजनी गर्छन्। नियुक्तिहरू हेर्नुहोस् त कस्ता छन्, आफ्नो भेगभन्दा बाहिर निस्कँदैन नियुक्ति, रिजनल बेसिसभन्दा बाहिर निस्किँदैन, त्यसपछि आफ्नो जातमा जान्छ। पार्टी कसरी चल्दैछ सुन्नुहोस्, पिए श्रीमतीहरूबाट पार्टी सञ्चालन छ होइन।
रङ्गशालामा एउटा दर्शकमाथि, तपाईँलाई थोरै प्रश्न पारौँ, रङ्गशालामा एउटा दर्शकमाथि कुटपिट हुँदाखेरि गृहमन्त्री उहाँलाई पक्राउन लाउनु भएन, तर एउटा फुटो जल्दाखेरि पक्राउ गर्यो नि त प्रचण्डको। अनि चाहिँ यो विभेद हो नि त, अनि जनता चाहिँ हेरेर बस्छ त भन्नु खोजेँ। रङ्गशालामा जोसुकै जेसुकै भए पनि त्यो काम प्रहरीको थियो, तर त्यहाँ युवा सङ्घका नेताहरूले चाहिँ एकजना दर्शकलाई कुटे, ती पक्राउ परेनन्।
होइन, कम्युनिस्ट पार्टीहरू त राजा जस्तै निरङ्कुश हुन्। अघि मैले तपाईँलाई एक सेन्टेन्समा भने नि, तपाईँलाई अप्रिय लाग्छ, नेताहरूलाई पनि समाजलाई पनि होइन।
अनि बलियो हुन्छ त भन्छ, लोकतन्त्र बलियो हुन्छ त भन्नु खोजे।
सुन्नुहोस् न, आज यो बिगारेको अरूलाई म दोष दिन्न, यो व्यवस्थाको पोषक, यो व्यवस्थाको कल्पनाकार, यो कल्पनाको शिल्पीकार को बीपी कोइराला हो। काङ्ग्रेस पार्टीको हाम्रो चिन्तक बीपी कोइरालाको यो सोच हो, लोकतन्त्र ल्याउने, प्रजातन्त्रमा ल्याउने, दुई पिलर भ्यालु सिस्टम हामीले मानेको नि त, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। राजा संविधानभित्र बसे त, आज ज्ञानेन्द्र संविधानभित्र बस्छु, मलाई राज संस्था चाहियो भन्यो। हिजो राज संस्था चाहिने काङ्ग्रेसलाई कुटी कुटी मारी मारी माओवादीसँग चाहिँ नि एकता गरेर भित्रभित्र यो दल सिद्ध्याउन, यो व्यवस्था सिद्ध्याउन राजा ज्ञानेन्द्र लागेका होइनन्, होइन?
तपाईँहरू त जनतै कुट्न थाल्नुभयो त, जनतै कुट्न थाल्नुभयो त,
सुन्नु न, आज हामी हिजो राजाले हामीलाई चुटो, आज कम्युनिस्टहरूले हामीलाई चुट्दैछन् होइन?
जनताले छुट्दैन हुन्छ तपाईँहरू।
अनि हामी कहिले कम्युनिस्टसँग मिल्ने, कहिले राजासँग मिल्ने, यो दुइटै अतिवादी लाइन छोड्नुहोस् न तपाईँ।
तनाउमा हेर्नु भयो भने तपाईँले एउटा चाहिने वडा अध्यक्षले चाहिने सचिवलाई चाहिने घाँटी नाकेको होइन।
खगनजी, म यसलाई दोहोऱ्याएर भन्छु होइन, 48 सालदेखि यता आइसकेपछि किसुनजी र गणेशमानजीलाई कर्नर गर्ने गरी जुन जुन नेपालमा गतिविधि भए त्यसको नेतृत्व कसले गर्यो तपाईँ रिसर्च गर्नुहोला। राजासँग मिलेर, विदेशी शक्तिसँग मिलेर राष्ट्रवादी नेताहरूलाई बाहिर राख्ने काम जसले गर्यो पार्टीभित्र, त्यो हिजो पनि गल्ती थियो। आज चाहिँ नि के छ भने कम्युनिस्टसँग मिलेर अरू फोर्सरी नै नदेख्ने काङ्ग्रेसको जो सोच छ, हिजो राजासँग मिलेर राजा बाहेक हामी कतै पनि हेर्दैनौँ, सुधार आवश्यक छैन, गरिबी, बेरोजगारी, भोकमरी, अशिक्षा, यी चिजहरूको मुद्दामा, सामाजिक एजेन्डाहरूमा हामी जब छुवाछुत, बहिष्करण, यी मुद्दाहरूमा जब काङ्ग्रेस पार्टीले हिजो छोड्यो र राजासँग ट्याप्प टाँसिएर राजा र प्रजातन्त्रसँगै लानुपर्छ भनेर शक्ति मात्रै गर्यो, त्यो बेला पनि गल्ती थियो। अहिले कम्युनिस्टसँग मिलेर कम्युनिस्टसँग सत्ता चलाउनु नै अन्तिम सत्य हो। अब हामी हाम्रो जीवन मात्रै हो यो व्यवस्था, अथवा यो राष्ट्र भनेको हामी मात्रै हौँ, अब यो चलो निरन्तर भनेर यसरी प्रजातन्त्र चल्दैन। प्रजातन्त्र भनेको ज्यादाभन्दा ज्यादा स्टेक होल्डरहरू हुन्छन्, यसमा जनताको सहभागिता हुन्छ, सानोभन्दा सानो अङ्गसँग राज्य चाहिँ नि छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ। प्रजातन्त्र भनेको ल्याउन सजिलो चलाउन गाह्रो व्यवस्था हो। कम्युनिस्ट व्यवस्था ल्याउन सजिलो गाह्रो तर चलाउन गाह्रो व्यवस्था हो।
थोरै यो व्यवस्था बारेमा,
कम्युनिस्ट व्यवस्था के हो भने ल्याउन गाह्रो चलाउन सजिलो, प्रजातान्त्रिक व्यवस्था ल्याउन सजिलो चलाउन गाह्रो। साना साना स्टेक होल्डरहरूसँग पनि बसेर छलफल गर्नुपर्छ, तर नेताहरूले त्यो गरिरहनु भएको छैन।
अब यो व्यवस्थाको बारेमा अहिले हेर्ने हो भने अब यो व्यवस्था फेल भइसक्यो, यो व्यवस्था खस्छ, पूर्व राजा आउने भयो भन्ने एक खालको बहस, र यो बहसलाई थप बल कहाँबाट आइरहेछ भने भारतका कैयौँ नेताहरूले बोलेको संवाद अहिले सुन्ने हो भने हिजो राजाहरूको हत्याकाण्ड पनि भारतकै चाहिँ नि केही चाहिँ व्यक्तिहरूले भनौँ गुप्तचरहरूले चाहिँ गरेका थिए भने चाहिँ बोल्दैछन् केही नेताहरू त्यहाँबाट। एउटा यो राजालाई बलियो बनाउने शक्ति हुनसक्छ। अर्को कैयौँ चाहिँ त्यहाँका नेता योगी आदित्यनाथ लगायत कैयौँ नेताले चाहिँ के बोलिरहेका छन् भने नेपाल हिन्दू राज्य बन्छ, राजा फर्किन्छ भने पनि संवाद चाहिँ सुनिन थालेका छन्।
अब यो घटना चाहिँ नेपालको मात्र नरहेको पनि यी कुराले चाहिँ आधार प्रष्ट बनाउँछ। यो विषय अन्तर्राष्ट्रियकरण भइसक्यो हेर्दाखेरि सुन्दाखेरि। र अहिले जुन खालको चाहिँ एक खालको जनतामा आक्रोश, पूर्व राजाको चाहिँ सक्रियता अनि नेताहरूमा देखिएको छटपटाहटले हेर्दाखेरि कतै व्यवस्थामाथि अब खतराको बादल मडारेको भन्ने खालको आभास हुन थालेको छ। यसलाई कसरी हेर्नु भएको छ काङ्ग्रेसले?
मैले त योभन्दा अगाडिको इन्टरभ्यूमा पनि तपाईँलाई भने आउँला, तपाईँले अलिकति मलाई बोलाउँदाखेरि त्यो इन्टरभ्यूको रिसर्च गरेर यो प्रश्न राख्नुभएको भए हुन्थ्यो।
अझ यो संवादमा
म आजको दिनमा पनि म भनिदिन्छु, धर्ममा हामीले जुन इस्युहरू मुद्दाहरू उठायौँ छोयौँ, यो रेफरेन्डमबाट के गर्नु पर्थ्यो? हामी प्रजातन्त्रवादी हौँ नि त। यो 12 बुँदेमा पनि यो विषय थिएन, यो विषय बिचैमा छिरो, यो छिराइयो। नेताहरूको अकर्मण्यताका कारण यो काम भयो। फेरि ठ्याक्कै तपाईँले भन्नुहुन्छ भने त्यो संविधानको व्याख्या हेर्नुभयो भने सनातन धर्म पनि छ, फेरि लेखेका पनि छन् त्यहाँ, मानि आएको धर्म परम्परालाई चाहिँ मान्यता दिने के भनेर घुमाउरो भाषाले हामी हिन्दू नै हौँ है भन्ने टाइपको पनि छ, त्यो स्वीकारे पनि पछि होइन।
त्यो स्वीकार्य पनि भनौँ।
त्यसो हुनाले आज हामीलाई एकदम ठुलो कुरा चाहिँ के हो भने अब अहिले हामीले आदित्यनाथको कुरा गऱ्यौँ, आदित्यनाथ त मुख्यमन्त्री नहुँदै यहाँ राजा चाहिन्छ धर्म चाहिन्छ भनेर उहिले भाषण गर्दै हिँड्नुभएको मान्छे हो नि त, होइन र?
यो फोटो पनि देखियो, आन्दोलनमै फोटो देखियो।
अब आन्दोलनमा फोटो त माओको पनि देखिन्छ नि त, नेपालको हो नि त माओ,
अन्त हामी त कस्ता भने पृथ्वीनारायण शाहलाई लात्ती हान्ने, थुक्ने,
लेनिन नेपालका हुन्। सुन्नु न, सुन्नु न, म यस्तो भनेन, हामी लेनिनका फोटो पनि त देखिन्छ नि, देखिँदैन त, घर घरमै छन् त।
घर घरमै छन् नि।
आदित्यनाथको फोटो पनि कसैले बोको? संसारभित्र मानवताको कुरा गर्ने, धर्मको कुरा गर्ने, विविधताको कुरा गर्ने, मलाई यो मान्छे मनपर्छ भन्ने त डेमोक्रेसीमा राख्ने। तपाईँले मोनालिसाको फोटो पनि त राख्नुहुन्छ नि, घरमा मोनालिसाको फोटोको छैन आर्ट, त्यो फोटोलाई देखेर आपत्ति मान्ने? आपत्ति आफ्नो जीवन संस्कृति, आफ्नो आचरण, काङ्ग्रेस पार्टी हुनुको नाताले, काङ्ग्रेसको सदस्य हुनुको नाताले मेरा जिम्मेवारीहरू के हुन्, विधानमा के छ, निर्देशिकामा के छ, हामीले बनाएको विधि बैठकहरू के छन्, नियमित हुँदैछन्, छलफल हुँदैछ त्यहाँ, काङ्ग्रेस काङ्ग्रेस जस्तो पार्टी बनेर चलेको छ, राज्य राज्य जस्तो भएर चलेको छ, सुशासन छ यहाँ। तपाईँ सम्झिनुहोस् त, यहाँ मन पर्यो भने जस्तो पनि मुद्दामा उम्काइदिएको छ, मन परेन भने जस्तालाई पनि फसाइदिएको छ। जब तपाईँले यो कुराको न्याय तपाईँले एहसास गर्नुहुन्न अनि मान्छेले विकल्प खोजी गर्छ। आक्रोशमा राजा ल्याउने कि प्रजातन्त्र ल्याउने, जनताले नागरिकको स्मृति त पातलो हुन्छ।
त्यसो भए
सुन्नु न मेरो कुरा। त्यसो हुनाले आजको दिनमा काङ्ग्रेस पार्टीले, मैले अघि नै भने, काङ्ग्रेस पार्टी न कम्युनिस्टसँग न दरबारसँग, राजासँग, राजदरबार राजासँग, हामी राजासँग पनि नजिक होइन, कम्युनिस्टहरूसँग पनि नजिक होइन। हामी डेमोक्रेसीलाई संस्थागत गर्ने विषयमा छलफल गरौँ। काङ्ग्रेस पार्टीलाई बहुमत दिलाउने, काङ्ग्रेस पार्टीका गणतन्त्रलाई संस्थागत गर्ने, यो संवैधानिक व्यवस्थालाई संस्थागत गर्ने, अहिलेका राजनीतिक सन्तुलनहरू हामीले कहाँ कहाँ गुमायौँ, हाम्रा भ्यालु सिस्टमहरू हामीले कहाँ कहाँ गुमायौँ, हामीले सत्ता सञ्चालन गर्दा, पार्टी सञ्चालन गर्दा, हामीले सुशासनका मुद्दामा हामीले कहाँ कहाँ हामीले गल्ती गऱ्यौँ, चुकायौँ, ती कुरामा आत्मआलोचना गरेर काङ्ग्रेस पार्टीले आफूलाई बिचमा राखेका दिन। राजा पनि काङ्ग्रेस पार्टीलाई तान्न पाए हुन्थ्यो भन्छ, कम्युनिस्टहरू पनि काङ्ग्रेस पार्टीलाई तान्न पाए हुन्थ्यो भन्छ। आज काङ्ग्रेस पार्टीले कम्युनिस्टसँगको पूर्व गठबन्धन गर्दिनाले, सुन्नु सुन्नु अन्तिम प्रश्न मैले, काङ्ग्रेस पार्टीले कम्युनिस्टसँग पूर्व चुनाव पूर्व गठबन्धन गर्नका कारणले थुप्रै डेमोक्रेटहरूको मन हामीले दुखायौँ।
अन्तिममा हामीसँग टाइम छ, अन्तिम प्रश्न सोधेँ मैले, अन्तिममा हामीसँग टाइम छ, अन्तिम प्रश्न गरेँ। पटपट तपाईँहरूलाई चाहिँ सच्चिनुहोस् भन्ने पनि त्यो संवादको माध्यमबाट हामीले चाहिँ तपाईँहरूलाई नै प्रश्न उठायौँ। 2 महिना बनेको पार्टीले चाहिँ नि 21 सिटको तयारी गर्यो। त्यसपछि ठुलै बहस संवाद भयो। बालेन जस्ता कहिले नाम नसुनेको मान्छेले चाहिँ जिते, 81 जिते। गोपीमाला जस्ता अर्का सम्पाङ कसैको नामै थिएन, तिनीलाई चाहिँ जनताले जिताए। यसलाई पनि तपाईँहरूले सामान्य रूपमा भले म तपाईँलाई भन्दा तपाईँको पार्टीलाई भने, तपाईँको पार्टीका नेताहरूले भने, अरू पार्टीका नेताहरूले भने, मैले तपाईँ संवादमा तपाईँलाई सोध्दैछु म। त्यसपछि बङ्गलादेशमा पनि घटना घट्यो, यसलाई पनि हेरौँ है, दृश्य हेरौँ भने तपाईँहरूलाई हामीले सोध्यौँ, त्यसलाई पनि सामान्य नै भने नेताहरूले। त्यसपछि बङ्गलादेशमा लखेटा लखेट भयो नेताहरूको, हसिना चाहिँ भारतमा अहिले पनि लुकिराख्नु भएको छ। त्यसपछि उहाँसँग जोडेका नाम जोडेका मान्छेलाई पनि त्यहाँ कुटाकुट भयो, घरमा आग लगाइदियो भनेपछि जनता त्यति आतङ्कित भए, त्यसलाई पनि तपाईँहरूले सामान्य लिनुभयो। अब पूर्व राजाको चाहिँ नि पोखराबाट आएको चाहिँ त्यो भिडलाई पनि 10-12 हजार हो, 5-6 हजार हो, 2-4 जना हुन् भने चाहिँ पनि बहस गर्न थाले नेताहरू, अहिले पनि त्यही गरिरहेका छन्। हेर्दाखेरि सच्चिने चाहिँ ठाउँ त कहीँ पनि देखिँदैन हेर्दा नेताहरू, कैयौँ काण्डहरू चाहिँ बाहिर त्यसमा पनि काहीँ अनुसन्धान हुँदैन भने चाहिँ अबको निकास के हो? कसरी यस्तो अवस्थामा चाहिँ निकास आउला भन्ने काहीँ आशा छ तपाईँले? अब यही व्यवस्थामा टिकेर हामी जनताहरू यसैमा चाहिँ तपाईँहरूका विश्वास गरेर चाहिँ टिक्लान् कि या त्यसको निकास खोज्नुको लागि तपाईँहरू चाहिँ के गर्नुहुन्छ र कसरी चाहिँ अगाडि बढ्छ अबको राजनीति?
मलाई 2-3 मिनट समय त छ नि।
कम छ हामीसँग, सुरु गर्नु।
अब सबभन्दा पहिले त संसारमा अहिले ग्लोबल अर्डर चाहिँ बिग्रिएको बेला छ। अहिले अमेरिकाको ट्रम्पले जितिसके पछाडि अमेरिकाले आफूलाई नेसन फर्स्ट भनेर अमेरिकन जनताका बिचमा मात्रै उल्लेख गरेर जुन नेसन अर्डर थियो संसारभरि, ग्लोबल अर्डर थियो, त्यो अर्डर बिग्रिएको अवस्था छ।
भारतमा नरेन्द्र मोदी जस्तो हिन्दू समर्थक राजनीतिक पार्टी अत्यन्त शक्तिशाली भएर आएको अवस्था छ रिजनल पोलिटिक्समा, होइन?
दिल्लीमा पनि राम्रोसँग जित्यो।
त्यो दिल्ली लगाए सबै ठाउँमा अत्यन्त पपुलर भएर आएको अवस्था छ, होइन? एकातिर लोकप्रियता र लोक रिझाइ भएन, रिझाइ संसारभरि आएको छ।
छोटो रूपमा भन्नु होला, हामीसँग टाइम कम छ।
फिलिपिन्समा मार्कोसको छोरो राष्ट्रपति भएको होइन अस्ति, जुन मार्कोसलाई जनताले लखेटी लखेटी मारे, इमिल्डा मार्कोसलाई थुने मारे, त्यसैको तिनैको छोरालाई अहिले राष्ट्रपति बनाएको छ कि छैन? त्यसो हुनाले के हुन्छ भने किन त्यस्तो भयो हामीले यसमा हेर्नुपर्छ। अमेरिकामा ट्रम्पको उदयपछि संसारभरिको ग्लोबल अर्डर बिग्रिएपछि काङ्ग्रेस पार्टीले यो विषयमा के धारणा बनायो? केही पनि बनाएन। बङ्गलादेशको घटनापछि नेपालमा पर्ने यो के अरे प्रादेशिक हाम्रो चाहिँ यो रिजनमा यो क्षेत्रमा पर्ने राजनैतिक, सामरिक, आर्थिक के हुन्छ होइन, यो कुरालाई ध्यानमा दिनुपर्ने।
हस् मैले टुङ्गे,
यो कुरामा हामी छलफल गरेनौँ। तपाईँले भने जस्तो राजाको यो चिजको आइसकेपछि, राजाको हजारौँ मान्छे देखिसकेपछि यसमा हामीले छलफल गरेर आफ्नो धारणा बनाउने काम गर्नुपर्ने, यसमा हामी छलफल गर्दैनौँ।
हस् मैले टुङ्गे,
त्यही कारण संसदभित्र यी कुराको छलफल होस्, छिटोभन्दा छिटो पार्टीका फोरमहरूमा यो कुरा इन्डोर्स गरियोस्, होइन? यो गरेका दिन यसको चाहिँ बाटो छ। र काङ्ग्रेस पार्टीले, म फेरि दोहोऱ्याएर तेरियाएर भन्छु, एक यतिमै सिद्ध्याएँ, काङ्ग्रेस पार्टीले अति दक्षिणपन्थी र अति वामपन्थी दुइटैसँगको गठबन्धनलाई छोड्नुपर्छ।
हस् मैले टुङ्गे, हामीसँग टाइम कम छ।
काङ्ग्रेस पार्टीले लोकतन्त्र र जनतासँग गएर संवाद गर्नुपर्छ।
हस् हस् टुङ्गे, म टाइम कम छ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद सर।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा देशको निकास के हो भन्ने पाटो गरेर यसमा चाहिँ गम्भीर समीक्षा गरेर देशलाई भलो कसरी, जनतालाई भलो कसरी हुन्छ भन्ने पाटोमा चाहिँ संवाद गरेर अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्कार।